के गर्नु, अहिले हाम्रो चाडबाड हामी अलि रातो पहेँलो लाएर हिँड्नै पर्छ है।
हिँड्नै पर्यो।
अब हामी आफ्नो सौभाग्य लाएर हिँड्नै पर्छ।
अनि उहुँ।
मन एकदम रोएको छ क्या बहिनी, साँच्चीकै रोएको छ, मलाई आँसु आइरहेको छ।
हजुर।
मलाई मेरो त्यो नातिनीलाई नाकबाट रगत आउँदा त मैले जान्छ कि भन्ने हुन्छ के, बच्चाहरू कस्तो हुन्छ भने बच्चा जान्छ कि मर्छ कि भन्ने आउँछ के, त्यस्तो भगवान्को कानमा नपरोस् भने जसको छोरछोरीले रगत बगाएर जिन्दगी नै समर्पण गरेका छन्, म त्यो बाउआमालाई त मान्छु, मैले उहाँहरूको विषयमा सोचौँ न पहिला।
उहुँ। उहुँ। उहुँ।
जेनजी भाइ बहिनीहरूलाई सतर्क हुन उ गर्छु है।
हजुर।
जेनजी भाइ बहिनीहरू सुरक्षित रहनु होला, तपाईँहरूलाई मार्न यहाँ दाउ खोजिरहेछन्, तपाईँहरू चाहिँ नि सुरक्षित रहनु होला।
उहुँ।
तपाईँहरूलाई हाम्रो मद्दत चाहिन्छ भने म रगत बगाउनुसम्म तपाईँलाई तयार छु, ल मलाई बोलाउनुहोस्, म आउँछु, घरबाट भागेर भए पनि आउँछु।
उहुँ। हजुर।
मलाई पहिला गोली ठोक्नुहोस्, जेनजी भाइ बहिनीलाई गोली ठोक्नुभन्दा अगाडि मलाई एकदम रुन मन लाग्यो बहिनी। यो एकदम लज्जास्पद कुरा भयो कि, लज्जास्पद कुरा। हामीले अब भावुक हुन पर्यो, महावीर पुन जस्तो त्यागी हुन पर्यो, सिम्पल हुनु पर्यो, साधारण जीवन बिताउनु पर्यो।
उहुँ।
साह्रै गर्न आँट्नुभयो तपाईँहरूले, के देशलाई यस्तो नर्कको खाल्डोमा लानुभयो।
हजुर।
हाम्रो देशलाई स्वर्ग भन्थे, हाम्रो देवकोटाले भनेको चाहिँ नेपाल एउटा सुन्दर एउटा ऊ हो भनेर चाहिँ देवकोटाले भनेको देश चाहिँ आज के भयो भन्नुहोस् त, कस्तो बन्यो हेर्नुहोस् त।
उहुँ। त्यसको स्थिति।
देवकोटाले कस्तो सराउनु भएको छ हाम्रो देश। हिराको टुक्रा, आँखाको नानी सानो हुन्छ, हिराको टुक्रा सानो हुन्छ, तोते बोली मिठो बोल्ने बच्चाको बच्चा सानो हुन्छ, ओमकारको बिन्दु सानो हुन्छ। मेरो देश नेपाल त्यस्तो ठुलो भनेको थियो देवकोटाले, त्यसरी सराएको देश आज सारा विदेशीहरू इन्डियामा ट्रिटमेन्ट गर्न गयो, लाजले नतमस्तक हुन्छ बहिनी। छि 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 छि, तिमीहरूको के हो यस्तो, तिमीहरूको जस्तो त कोही देखिएन भन्छन् उनीहरू। नेपाली खै कुरा बुझेको विदेशीको जनसङ्ख्या बढेको, मेला भर्न जाउन दाजै मेची बगर। हामी रोग लागेपछि मैले त्यही गरेँ नि त, यत्रो पढे लेखा मान्छे, म 4-5 ठाउँमा पढाउँथेँ पार्ट टाइम होइन, मैले त्यत्रो पढे लेखा मान्छे, मैले थर्ड लास्ट स्टेज नभई।
हजुर। अनि हजुर। हेलो एभ्रिवान, जे फिटनेस। आज हाम्रो जे फिटनेस पोडकास्टमा यस्तो व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ रोग लाग्यो भने पनि हामी चाहिँ रोगबाट लड्न सक्छौँ है भनेर उहाँले एउटा ठुलो सन्देश दिनुभएको छ भने उहाँ चाहिँ बहुप्रतिभाशालीका धनी पनि हुनुहुन्छ र उहाँले पद्मकन्या बहुमुखी क्याम्पस र पशुपति बहुमुखी क्याम्पसका लेक्चरर पनि हुनुहुन्छ। हाम्रो अगाडि रिता उपाध्याय म्याम। नमस्ते म्याम।
नमस्ते बहिनी, यो जय फिटनेस कार्यक्रम अन्तर्गत मलाई केही कुरा बोल्नलाई, अहिले मलाई म बोल्ने नि बेला छैन, अहिले काम गर्ने बेला छ है। हामी बुढाबुढीले नगरी कसले गर्छ त बहिनी?
हजुर।
ऊ अब बिचरा यङहरू सबै मर्न लागे है, शहीद हुन लागे, अब हामीले काम गर्नु पर्यो अनि काम गरेर देखाउनु पर्यो।
हजुर। हजुर।
त्यसको लागि मलाई केही सन्देश दिनको लागि मेरो मुख चिलाइरहेछ। मलाई समय दिनुभएकोमा तपाईँहरूलाई सबैजनालाई धन्यवाद। हाम्रो रजनी बहिनीलाई, समीर भाइ, अनि तपाईँको छोरा चाहिँ एडिटर होइन, त्यो के अरे उहाँ चाहिँ नि डक्टर पनि हो होइन, विदेश राम्रो काम समाजमा चाहिँ एउटा राम्रो सर्जन बनेर उहाँले देखाउन सक्नुहोस्, डेन्टल सर्जन।
धन्यवाद म्याम। हजुर। हजुर।
तपाईँलाई धन्यवाद छ, म राम्रो ठाउँमा आइपुगेको रहेछु।
धन्यवाद म्याम।
हजुर,
अनि आरामै हुनुहुन्छ म्याम?
अहिलेलाई म ठिक ठिकै छु। अब देख्दा भनौँ भने म third last stage cancer plus अहिले किडनी पनि म थर्ड स्टेजमा, थर्ड लास्ट स्टेज पुगिसकेँ। मेरो 30 क्यान्सर भएको किमो हान्दा हान्दा र त्यसका औषधिको प्रभावले म ब्लड प्रेसर, सुगर, थाइरोइडको बिरामी भएर मेरो किडनीले अहिले अस्ति बिपी धेरै हाई भएको भएर मेरो किडनीले अहिले धेरै काम गरिरहेको छैन।
हजुरलाई क्यान्सर भएको? उहुँ। उहुँ। हजुर।
तैपनि मेरो मनोबल र भगवान्को कृपाले म तपाईँहरू समक्ष यति बोल्न आइरहेको छु।
अनि हजुरलाई क्यान्सर भएको चाहिँ कति भयो?
ठ्याक्कै क्यान्सर भएको चाहिँ 3 वर्ष भयो, 3 वर्ष।
उहुँ। 3 वर्ष भयो र हजुरले चाहिँ किमोहरू गर्दा, दबाई लिँदा ओर्दा चाहिँ हजुरको चाहिँ अर्को प्रब्लम पनि देखियो।
हजुर, धेरै धेरै तपाईँको छैठौँ किमो लिँदाखेरि मेरो रगत सबै ऊ भयो र वेट मेरो 34 केजी मात्रै, 34 केजीको मात्र भएँ म।
उहुँ। उहुँ। हजुर। उहुँ।
जुन चाहिँ कहाँको 34 हुनु, 32 केजीको भएँ। 32 केजीको हुँदाखेरि मलाई वेट पुगेन अनि रगत चढाइयो। अनि त्यो रगत चढाउने क्रममा के भयो, इन्फेक्सन भयो कि के भयो, अनि किमो हानियो।
हजुर। उहुँ।
त्यो हानिसकेपछि मलाई तुरुन्तै किमो हानेको तपाईँको पर्सिपल्ट हाम्रो बुस्टर डोज दिनुपर्छ भोलिपल्ट 24 घन्टामा।
हजुर। उहुँ।
त्यो दिन साथै मलाई अब के भयो के भयो, अनि न्यु दिल्लीमै गरे मेरो है, मेरो एकदम कम्प्लिकेटेड केस भयो।
हजुर। उहुँ।
अनि त्यसपछि मलाई निमोनिया भयो, म लास्ट स्टेज पुगेँ होइन, डक्टरले अब लास्ट फाइनल स्टेज भन्यो।
उहुँ। हजुर। हजुर।
तैपनि म चाहिँ नि बिउजेँ, अकस्मातसँग एउटा सपना देखेँ अनि बिउजेँ, अनि भगवान्ले हात थाप्नुभयो भनौँ।
उहुँ। हजुर।
अनि त्यसपछि निमोनियाबाट बाँचेपछि मलाई फेरि इन्फ्लुएन्जा, एकदम इन्फ्लुएन्जा पनि डरलाग्दो एक्युट इन्फ्लुएन्जा भयो है।
अहँ।
इन्फ्लुएन्जा पछि मलाई ऊ भयो, अनि त्यहाँ एक महिना त्यहाँ हस्पिटलमा मलाई आइसोलेटेड रुममा राख्यो।
हजुर। हजुर।
अनि त्यो राख्दाखेरि मैले रगतहरू छाड्न थालेँ, भमिटिङ गर्न थालेँ, नाकबाट कानबाट मुखबाट रगतको चौटाहरू, मेरो मुखबाट रगतको डल्लो निस्किन्थ्यो। अनि प्लेटलेट्स 35 पोका हान्दा पनि मेरो प्लेटलेट्स बढेन।
अँ।
मलाई डेङ्गु भएछ र म बाँच्ने त्यतिखेर मेरो बाँच्ने कुनै उनै थिएन।
अँ। त्यतिखेरै?
डक्टरले एकदम यो त लास्ट स्टेजै भनिसकेको थियो।
लास्ट स्टेज नै।
तर एउटा कुरा म के सन्देश दिन चाहन्छु भने यदि मानिसले आफूले आफू तन मन धनले सक्षम हुँदाखेरि हामीले हेर्नुहोस् कसैको पनि सराप लिनु हुँदैन कि हगि।
अँ। उहुँ। उहुँ।
तपाईँसँग धन सम्पत्ति भएको बेलामा तपाईँले समाजका आँखा नदेख्ने, लुडा लङ्गडा, शारीरिक रूपमा, सरी मैले लङ्गडा भने, शारीरिक रूपमा असक्षम, फिजिकली च्यालेन्ज मान्छेहरूलाई, दुइटै खुट्टा नभएका, अत्यन्त वृद्ध, त्यस्तो मान्छेहरूको सेवा गऱ्यौँ, कोढ फुटेका त्यस्तोहरूको चाहिँ नि मेरो एउटा त्यही उहाँहरूकै आशीर्वादले, उहाँहरूकै दुवाले चाहिँ मेरो एउटा त्यो अभियान थियो, मैले व्यक्तिगत रूपमा चलाएको त्यो अभियान।
उहुँ। हजुर। उहुँ। हजुर।
त्यहाँ मैले जहिले पनि तिनीहरूलाई सेवा गरेर हुन्थेँ।
उहुँ।
उनीहरूकै मलाई जहाँसम्म लाग्छ कसैको हामीले सराप बदुवा लिएर हामी बाँच्दैनौँ कि, बरु उनीहरूको दुवाले हामीहरू आयु बढ्न सक्छ वा जति बाँच्छौँ त्यो बाँचेको सार्थक होस् न।
हजुर। उहुँ। हजुर। अनि यसो भन्छ नि, क्यान्सर लागेपछि हामीलाई थाहा हुँदैन र लास्ट स्टेजमा आयो भने मात्रै थाहा हुन्छ भन्थ्यो।
हजुर एकदम त्यो त एउटा
म्याम, हजुरको चाहिँ कसरी थाहा पाउनुभयो कि 3 वर्ष अगाडि हजुरलाई क्यान्सर भएको हो?
यस्तो हजुर यो हाम्रो विडम्बना। म यस मार्फत, यही मिडिया मार्फत म के चाहिँ नि एउटा कुरा सन्देश दिन चाहन्छु, किनभने अब अहिले त म त बाँचेँ, सर्भाइभ गरेँ, अब त मेरो ड्युटी के हुन्छ, मेरो उद्देश्य के हुनुपर्छ भने अरूलाई कसरी जागरुक बनाउने।
उहुँ। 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 उहुँ।
काठमाडौँ उपत्यका मात्र नेपाल होइन, नेपालको कुना कन्दरा काप्चामा मेरो अहिले किडनीमा प्रब्लम नभइदिए भए म ठाउँ ठाउँमा पुगेको छु।
उहुँ।
मैले चतरामा गएर पनि यो क्यान्सर विषयमा केही बोलेँ।
उहुँ।
अस्ति मलाई म धार्मिक भजन कीर्तनमा पनि मेरो एकदम रुचि छ, त्यसले गर्दा अस्ति मैले चतरा धाममा गएर मलाई बराह क्षेत्र पनि गएर मलाई केही भन्नु जस्तो लागेको थियो।
हजुर। उहुँ। उहुँ।
त्यहाँको वरिपरि सबैलाई जम्मा गरेर म कीर्तन मात्र गाउन आयो भने क्यान्सर सम्बन्धी केही सचेतना पनि दिन आएको हो।
उहुँ।
तपाईँहरू धार्मिक ठाउँमा हुनुहुन्छ, त्यही पनि तपाईँहरूले हेल्थ चाहिँ चेकअप गर्नुपर्छ सानै बच्चादेखि। यो हाम्रो एउटा नेपालीहरूको एउटा एकदमै नराम्रो बानी के छ भने हामी रोग लागेपछि, मैले त्यही गरेँ नि त, यत्रो पढे लेख्या मान्छे, म 4-5 ठाउँमा पढाउँथेँ पार्ट टाइम होइन, मैले त्यत्रो पढे लेखा मान्छे मैले थर्ड लास्ट स्टेज नभइकन थाहा पाइनँ।
उहुँ। हजुर। अनि हजुर। भनेपछि हामीले चाहिँ वर्षैपिच्छे आफ्नो बडीको चेकअप चाहिँ गरिराख्नुपर्छ।
एकदम एकदम मेरो स्तन क्यान्सर हो, त्यो पनि थर्ड लास्ट स्टेज पुगिसक्यो।
हजुरको चाहिँ केमा चाहिँ क्यान्सर? हजुर।
मेरो होपलेस नै हुन लागिसकेको थियो, अनि हुन लागिसकेको थियो।
ए।
त्यसमाथि म ब्लड प्रेसर सुगरको पेसेन्ट है।
उहुँ।
र अर्को कुरा के भने यति धेरै बोल्ने कुराहरू छन् कि मैले समाजको, किनभने म एउटा प्राध्यापक भएको नाताले
उम्। उम्। अनि हजुर त अलिकति एजुकेटेड मात्रै नभएर हजुर त लेक्चरर पनि हुनुहुन्छ।
हजुर
हजुरलाई अलिकति पनि भाव भएन कि, अलिकति पनि सङ्केत भएन कि हजुरलाई चाहिँ स्तन क्यान्सर, किनभने स्तन क्यान्सर भनेपछि त हजुरले अलिअलि त थाहा पाउँछ भन्ने कुरा यहाँ छ नि त।
यस्तो हुँदो रहेछ बहिनी। हजुर यस्तो त्यो थियो, तर के भइदियो भने मैले आफूलाई इमान्दार भने होइन।
अँ। उहुँ।
मलाई जब म क्याम्पसमा छिर्छु नि त्यसपछि म आफूलाई बिर्सिन्छु के, म आफ्नो ड्युटीमा एकदम लिनै हुन्छु के।
उहुँ। हजुर।
म जब क्याम्पसभित्र छिरिसकेपछि मेरो ड्युटी के हुन्छ भने मैले कतिचोटि पद्मकन्यामा पनि पढाउँदा अथवा पशुपति कलेजमा पनि पढाउँदा एकचोटि त विद्यार्थीहरू नै उठेका छन् कि मलाई निमोनिया भइसकेको रहेछ, डबल निमोनिया है, र मलाई 104 ज्वरो आइसकेको रहेछ।
उहुँ। उहुँ। हजुर।
विद्यार्थीहरूले त म क्लासमा पस्नासाथ मेरो अनुहार कालो देखेछन् कि, अनि म्याडम के हो त यो, तपाईँ त राम्रो देखिरहनु भएको छैन, लो नपढाउनुहोस् त हिँड्नुहोस् भन्दा एकजनाले मेरो हातमा छुँदाखेरि त तातो ऊ जस्तो भएर उसले मलाई त्यो तल स्वास्थ्य ऊ छ त्यहाँ स्वास्थ्य सम्बन्धी कोठामा चेकअप रुममा लगेर ज्वरो नाप्दाखेरि त 104 भन्दा बढी, काखीमा 104 भनेपछि त मुखमा 105 भइसकेको छ।
उहुँ। उहुँ। हजुर। हजुर। चेकअप, हेल्थ चेकअप। अँ।
त्यो बेला मलाई डबल निमोनिया भइसकेको रहेछ।
भइसकेको।
म त्यस्तो आफूलाई अलिकति बिर्सिदिन्थेँ कि ड्युटी गर्दाखेरि।
अँ। अँ, हजुर।
मैले आफूलाई ड्युटीफुल भनेर देखाउनु खोजेको त होइन, तर मलाई गर्व लाग्छ त्यसमा, किनभने आफूले आफूलाई बिर्सेर ड्युटी गर्नु राम्रो चिज हो नि, त्यसले एउटा सन्देश पनि दिन्छ।
उहुँ। उहुँ। एकदमै। हजुर।
र हाम्रो चाहिँ अलि पढाउने पेसा अलि हार्ड हुन्छ, किनभने अब कपीहरू जाँच होइन, रातभरि त्यो ड्युटी नै हो।
उहुँ। अँ।
पैसा त हामीले पैसै लिएर पढाएको हुन्छौँ।
हो। त्यही माथि हजुरले चाहिँ 2-2 वटा क्याम्पसमा हुनुहुन्थ्यो।
म ब्रिटिस क्याम्पमा पनि काम गर्थेँ बहिनी पार्ट टाइम, किनभने मलाई थाहै गरेन।
अँ। अनि हजुरले यो पद्म कन्या क्याम्पस र हजुरले चाहिँ पशुपति क्याम्पसमा चाहिँ कति वर्ष?
पशुपति क्याम्पसमा हजुर 26 वर्ष, एउटा 25 वर्ष, एउटा 26 वर्ष।
26। अनि कति भयो हजुरले त्यहाँनिर चाहिँ छोड्नुभएको?
छोडेको भर्खर भयो, 2 वर्ष भयो होला।
25-26 वर्ष हजुरले काम गर्दाखेरि अहिले त हजुरले त बसी बसी तलब पाइराख्नु भएको छ होला।
हजुर, कहाँबाट पाउनु, हाम्रो देशमा त्यस्तो नै छैन अहिले।
अनि यो त जुन पशुपति क्याम्पस र पद्मकन्या क्याम्पस त हजुरको यो त उयो होइन, सरकारी होइन र?
होइन, पशुपति कलेज सरकारी होइन, पशुपति कलेज प्राइभेट कलेज हो, पब्लिक कलेज हो होइन।
उम्। प्राइभेट कलेज हो हजुर।
यो सरकारी त पद्मकन्या मात्रै।
होइन, पद्मकन्या त कलेज त
अनि म पशुपति कलेजमा अब हाम्रो त पेन्सनको चलनै छैन के, पेन्सनको चलनै छैन तपाईँको।
उहुँ। भत्ता अहिले हजुरले पेन्सन सेन्सन केही पाउनु भएको छैन?
के पनि कहाँबाट पाउनु, म थाहै नै भइनँ, म रिटर्नमा फेल भए, जबकि मैले साहित्यमा 6-7 वटा अब सुवर्ण पदक पाएको छु त्यही विषयमा, जुन विषयमा मैले उत्कृष्ट शिक्षक पुरस्कार सबै पाएको छु।
26 वर्ष भयो भन्नुभयो। हजुर। उहुँ। भनेपछि हजुर थायी हुनु भएन, अस्थायी नै रहनुभयो।
अस्थायी पनि होइन, म करारबाटै फरार।
त्यो चाहिँ के भन्नाले?
म करार भनेको एउटा हुन्छ, त्यसमा तलब अलि धेरै हुन्छ, अनि बिदा दसैँ भत्ता पाइन्छ, ऊ पाइन्छ, तर पेन्सन पनि आउँदैन।
अहँ। अहँ। हजुर। अनि हजुरले भन्नुभयो हजुर अहिले 3 वर्ष भइसक्यो होइन, जुन क्यान्सर भएको भन्नुभयो।
क्यान्सर भएको हो, रोडमा आइसक्यो।
अनि हजुर त एकदम समाजसेवी पनि, कतिको अहिले साथ सपोर्ट सहयोग पाइराख्नु भएको छ हजुरले?
हजुर, यस्तो हुन्छ बहिनी, मैले अधर्म बोल्नुहुन्न, मलाई पद्मकन्या कलेजबाट पनि पशुपति कलेजबाट पनि अलिअलि आर्थिक सहयोग त्यहाँबाट भएको थियो।
अहँ। उहुँ।
अरूभन्दा नि मेरो माइजूहरू, मेरो के अरे नातेदारहरू होइन, मेरो दिदीबहिनीहरू, ठुलामा सानामाको छोरछोरीहरू, माइजूहरू, मेरो भाइ होइन, मेरो आमा माइतपट्टिबाट, अनि मेरो सबभन्दा बढी मलाई सहयोग गर्ने चाहिँ मेरो छोरी सर्वानी उपाध्याय।
उहुँ। हजुर। उम्।
अब के गर्ने, हाम्रो नेपालमा यहाँ बसेर मेरो छोरी टपर हो है, टपर हो, उसको पनि पढाइ एकदमै राम्रो है, उसले सामाजिक सेवामै पढ्यो।
उहुँ। उहुँ। हजुर।
मलाई आफूलाई सामाजिक सेवा मनपर्ने हुनाले उसलाई पनि मैले BSW पढाएको।
उहुँ।
यहाँ नेपालमा MSW पूर्वाञ्चलमा मात्रै थियो, त्यो चाहिँ फेरि अल ओभर वर्ल्डमा रिकमेन्डेड छैन पूर्वाञ्चल युनिभर्सिटी।
उहुँ।
यहाँ काठमाडौँ युनिभर्सिटी अन्तर्गतको सेन्ट जेभियर्सबाट उसले BSW गर्यो, राम्रो टप नम्बर ल्यायो। तर के भइदियो भनेदेखि MSW नभएर उसलाई विदेश जानै पर्यो।
हजुर। ए ए।
उसले राम्रो नम्बर लिएर आएर IELTS पनि राम्रो नम्बरमा पास गर्यो, अस्ट्रेलिया गएर MSWमा राम्रो एकदम उत्कृष्ट नम्बर ल्याएर पास गर्यो र सरकारी उसमै काम गर्छ ऊ अहिले अस्ट्रेलियामा, बाध्यता नै भयो।
हजुर। उहुँ। उहुँ। ए ए। हजुर। ए ए।
अहिले उसलाई मैले त्यसरी पठाउन नसकेको भए म दिल्ली नजाने नै पक्षमा थिएँ, म ओम हस्पिटलमा अपरेसन गर्न लागेको थिएँ। तर चाहिँ मलाई अब घर सल्लाह पनि मान्नुपर्छ बहिनी, अब होइन रिस्क नलिउँ, किनभने के खासमा वास्तविक के छ भने यहाँ पनि राम्रो राम्रो डक्टरहरू अब निस्किँदै हुनुहुन्छ।
हजुर। उहुँ। हजुर। हजुर।
मैले यहाँ वीर हस्पिटलमा विवेक आचार्य भन्ने हुनुहुन्छ, मेरो भाइ पनि पर्छ उहाँ, भदा पर्छ, उहाँ पनि राम्रो डक्टर हो।
हजुर। उहुँ।
यतापट्टि हाम्रो एकजना राजेन्द्र रिजाल के समथिङ नाम छ है उहाँको, बराल डाक्टर साहब, उहाँ पनि राम्रै हुन्छ।
उहुँ।
वाइपी सिंह भन्ने पनि धेरैजना एकदम उत्कृष्ट डक्टरहरू हुनुहुन्छ।
हजुर। उहुँ।
तर के रहेछ भने हाम्रो जस्तो कम्प्लिकेटेड केस पऱ्यो भने चाहिँ अब त्यो मलाई हुन्जेलसम्म त 3 वर्ष अगाडिसम्म त अझै उ थियो कि त्यति बेला, अहिले त एकदम मान्छेहरू कन्सियस भइसक्यो होइन, अनि भइसक्यो
उहुँ। हजुर। हजुर। त्यही माथि पनि नेपालमा चाहिँ अलिकति मेसिनहरूको कमीले गर्दाखेरि चाहिँ प्राय प्राय बाहिर जानु बाध्यता।
कमी हो त्यो। र अर्को कुरा के भने जस्तो अब सुदीप भन्ने डाक्टर साहब पनि हुनुहुन्छ, हरसिद्धिमा हुनुहुन्छ के अरे, र उहाँ हुनुहुन्छ, राम्रो छ नेपालमा पनि।
हजुर। उहुँ।
मैले नेपालीहरूलाई उ गर्नुहुन्न, नेपाली डाक्टर साहबहरू धेरै नै राम्रो भइरहेछ।
उहुँ। होइन, अहिले त धेरै नै राम्रो राम्रो डक्टरहरू हुनुहुन्छ। त्यही हो, अलिकति मेसिनहरूको कमी कमजोरी।
जस्तो मलाई किडनीको प्रब्लम भयो नि, त्यहाँनिर के भइदियो भने त्यति मात्र होइन, जस्तो मेरो सोडियम लो भएर म फेन्ट भएँ, मेरो निलै हुन लागेको थियो, म जानै लागिसकेको थिएँ।
अहँ। हजुर। अँ। हजुर।
सोडियम पोटासियम लो भएपछि के हुन्छ भने कस्तो त्यहाँ कहाँनिर गएर समस्या भइदिन्छ भने बिपी हाई छ, सोडियम पोटासियम लो छ।
उहुँ। हजुर।
अब उसले सोडियमले गर्दा नुन नखाइ हुँदैन, बिपी हाईले गर्दाखेरि के अरे नुन धेरै खानुहुन्न, त्यहाँबाट तपाईँको यता किडनीले गर्दा नुन खानुहुन्न, अनि त्यो नुन नखाँदा सोडियम कम भएर मान्छे पुरै जान्छ बहिनी, अनकन्सियस हुन्छ।
नखाइन हुँदैन। हुन्न। खानुहुन्न। एकदम डाउन।
सोडियम कम पनि it's very dangerous, एकदम डेन्जर हुन्छ।
ओहो!
अब तपाईँको अब यस्तो कुराहरू म एजुकेटेड थिएँ र पो मैले थाहा पाएँ।
हजुर।
अर्को कुरा म के भन्न चाहन्छु भने पढा लेखा भएर हुँदो रहेछ, व्यवहारिक नलेज भन्ने चिज एकदम जरुरी रहेछ। र म यो काठमाडौँ मात्रै नेपाल होइन भन्ने पक्षमा हो कि हुनु पनि हो।
हजुर। एकदम सही।
नेपालको कुना काप्चामा गएर भगवान्ले मलाई अझै बचाओस्, मलाई शक्ति दियोस्, मेरो यो किडनीको प्रब्लममा अलिक लङ टुर नगर्नु भनेको छ मलाई।
उहुँ। हजुर।
नेपालमा फेरि देखिहाल्नुभयो पहिरो गएर अस्ति म यहाँ उसमा चतराबाट म यहाँ के अरे बराह क्षेत्र जाने प्लान थियो हालै भर्खरै दसैँभन्दा एक महिना अगाडि।
हजुर। अहिले हालै मात्रै हजुर दसैँको टाइममा? अँ, अँ।
अनि म दोलखा भीमसेन पनि गएँ, त्यहाँको मान्छेहरूलाई पनि भेटेर मैले क्यान्सर सम्बन्धी कुरा गरेँ।
हजुर। हजुर।
अनि म कालिन्चोक पनि गएँ, कति 4-5 हजार फिटमाथि गइरहन्छु।
भनेपछि अहिले पनि हजुर चाहिँ ठाउँ ठाउँमा गएर यो समाजसेवा काम चाहिँ गरी
म कुम्भ नुहाउन गएको बहिनी, म एक्लै गएको, मेरो श्रीमानले सक्नु भएन, उहाँ आश्रममा गएर बस्नु, म एक्लै।
अहँ।
मनोबल हामी नेपाली नारीहरूको धेरै छ कि। म सबैजनालाई के भन्न चाहन्छु भने अब त मलाई रोगी जस्तै लागेन, किनभने मैले एउटा कुरा एकदमै गल्ती गरेँ बहिनी।
उहुँ। उहुँ।
आज मैले सर्वप्रथम त म यो अहिले जेनजी आन्दोलन, मेरो त भाइ बहिनी पनि नभन्नु, छोराछोरी नाति नातिनाकै उमेरका होलान्, ती सम्पूर्ण मेरा छोराछोरी बलिदानी छोराछोरीहरूको आत्माले चिर शान्ति पाओस्।
उहुँ। हजुर।
उनीहरूको बलिदानलाई म एकदमै एकदमै सराउँछु। उनीहरू शहीदै हुन्, शहीदै घोषणा गर्नुपर्छ।
उहुँ।
यी वीर शहीदहरूलाई म एकदम नतमस्तक भएर श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
हजुर।
र अर्को कुरा के भने अस्ति मेरो नाति नातिनाहरू बल्ल 11 वर्षपछि मेरो छोरी अस्ट्रेलियाबाट यहाँ दसैँको टिका लाउन आएको थिए।
हजुर। उहुँ। हजुर।
आएकै दिन मेरो कान्छी नातिनी सानी छ के, 2-3 वर्षकी छ, उसलाई नाकबाट रगत आयो, ज्वरो, एकदम ज्वरो, हाई फिभर।
ए ए ए हजुर। उहुँ। हजुर।
त्यो उसको नाकबाट रगत आउँदा नातिनीको मैले कान्तिमा गएर हस्पिटलमा राखुन्जेलसम्म म यति विचलित भएँ, म अति विचलित भएँ कि भने त्यो जसको छोराछोरीले रगत बगाएर आज चाहिँ नि बलिदान दिनुभएको छ नि, उनीहरू त बिते बिचराहरू अमर भए है, तर उसको घरको अभिभावकहरूलाई आमालाई के भयो होला, म उहाँलाई संवेदना भन्छु भन्न त मुखले होइन, हार्दिक संवेदना भन्छु, धन्य हो तपाईँको कोख सफल भयो है, उनीहरू मरेका छन्, उनीहरू अमर भएका छन् है, जेनजी भाइ बहिनीहरू।
हजुर। उहुँ। पगायो। उहुँ। हजुर। कस्तो भइरहेछ? के बितिरहेछ? उम्।
यति संवेदना छ मेरो कि म उहाँको पीडा म महसुस गर्न सक्छु।
उहुँ।
मैले भेट्न जान पाएको छैन है, किनभने म आफै एउटा बिरामी हो, मेरो फेरि ट्रिटमेन्ट गर्न जाने बेला भइसक्यो।
उहुँ।
मेरो यहाँ विवेक चन्द्र आचार्यले पनि, विवेक आचार्यले पनि गर्दै हुनुहुन्छ अनि वीर हस्पिटलमा।
उहुँ। हजुर।
अनि त्यहाँबाट म दिल्ली पनि जानै पर्ने छ किडनीको लागि, हजुर जानै पर्ने छ।
उहुँ। ए, डेली पनि जानुहुन्छ उता? कति कति महिनामा गइराख्नु भएको छ हजुरले?
म 3-3 महिनामा जानुपर्छ, आजकल पैसा नभएर म 5-5 महिनामा जान्छु। छोरीले पठाउँछ अलिअलि, अनि अलिअलि मेरो पनि अलिअलि क्यान्सर भत्ता आउँछ, 5,000 दिएछ, त्यसले के पुग्छ भन्नु न तपाईँ, पुग्दैन नि।
हजुर। हजुर, हजुर। अनि भनेपछि हजुरले जुन अब जेनजीको यत्रो
म चाहिँ त्यो संवेदना छ त्यो अभिभावकहरूलाई, पहिला त म त्यो भन्न चाहन्छु।
आन्दोलन भइरहेको छ, जुन विषयमा उहाँहरूले आन्दोलन गर्नुभएको थियो, त्यो विषयमा उहाँहरूले चाहिँ सक्सेस हुनुभयो?
हजुर।
उहाँहरूले जुन बलिदान दिनुभएको छ, त्यो उहाँहरूले पाउनुभयो जस्तो लाग्छ हजुरलाई?
ए मलाई एकदम तपाईँले कस्तो एकदम संवेदनशील विषयमा हात हाल्नुभयो। त्यस विषयमा त म 2 घन्टा 3 घन्टासम्म केही भन्न चाहन्छु कि, किनभने मैले केही गर्न सकिरहेको छैन होइन।
उहुँ। उहुँ। उहुँ।
उहाँहरूलाई मलाई आर्थिक अवस्था मसँग अहिले सक्षम भइदिए भए म आर्थिक पनि मैले मद्दत गर्ने मेरो एकदम यो आशिका तामाङ होइन, त्यो बहिनीले गर्दा मलाई एकदमै म उहाँलाई सराउँछु।
उहुँ। एकदमै उहाँको जुन कार्य देखेर त हामी त प्राउड फिल गर्नुपर्छ।
हो हो। अनि अर्जुन भूषाल भाइ होइन, अरू 2-4 जना भाइहरूले जुन सामाजिक सेवा गरिराख्नु भएको छ त्यो चाहिँ म एकदमै सराउँछु।
हजुर। हजुर। अँ।
त उहाँहरू जस्तै मलाई पनि इच्छा थियो कि, मेरो इच्छा मात्रै भएर हुँदो रहेछ, अब मैले नै हात थाप्नुपर्ने स्थिति पर्न लागिसकेको छ।
हजुर। उम्। हुँदैन। उहुँ।
अनि अब यो यति धेरै यो विषयमा यति कुरा गर्नु छ कि उनीहरूको रगतको त कुनै तुलनै छैन, उनीहरूको रगतको बलिदानको त तुलनै छैन बहिनी होइन।
उम्। हजुर। छैन।
अब अहिलेका यो प्रवेश दाहाल भाइ, सुदन गुरुङ भाइ, अहिलेको हाम्रो मिराज ढुङ्गाना भाइ जो एकदम शिष्ट बोल्नुहुन्छ, उहाँको बोलाइ मलाई एकदम मन पर्यो।
हजुर। उहुँ। मिराज ढुङ्गाना भाइ। उहुँ।
प्रवेश दाहाल भाइ कति चाहिँ नि सक्रिय हुनुहुन्छ, उमेर हेर्नुहोस् त, त्यहाँ हाम्रो नाति जस्तो उमेरको छोरो पनि भन्दिनँ म, मलाई त्यस्तो भएको छ क्या अहिले।
हुनुहुन्छ। अनि हो नि। उहुँ।
अब त्यो उहाँहरूको उत्साह उमङ्ग देश बनाउने हो नि।
हजुर।
उहाँहरूले जेनजी आन्दोलन भनेको पद लोलुपताको लागि र उ गर्नको लागि हुँदै होइन यो कहाँनिर गएर आँखाले देखेको छैन बहिनी, थाहा छैन भित्रको कुरा केही पनि, थाहा नभएको कुरा थाहा नभए भन्न पाइन्छ नि, थाहा छैन कसरी षड्यन्त्रहरू रचिया छ, कसरी षड्यन्त्रहरू भएको छ।
हुँदै होइन। हजुर। उहुँ। मजाले।
दुई चार कुरा त भयो होला।
हजुर। उहुँ।
अब दुई चारवटा नेताहरूको साक्षात प्रुफहरूमा नाम भन्दिनँ, प्रुफहरू देखियो।
हजुर।
अब अहिले आएर उनीहरूको बलिदानमाथि यहाँ के भइदियो भने, जस्तो तपाईँ पनि एकदमै राम्रो काम गर्ने समाजसेवक नेता, म पनि एकदमै उत्कृष्ट नेता।
हजुर। हजुर।
अब मैले एउटा कुनै कुरामा कसैलाई सपोर्ट गरेँ अथवा उ गरेँ भने तपाईँले मलाई व्यक्तिगत रूपमा आक्षेप लाउने होइन नि।
उहुँ।
अहिले त्यो बेला छैन नि, लाज हुँदैन भने लाज हुँदैन।
उहुँ। छैन। उहुँ।
अहिले आएर पनि हामी मलाई फलानु पद दिएन, अब उनीहरूको रगतको चाहिँ नि के गर्ने नि, उनीहरूको बाउआमाको अवस्थालाई हामीले के गर्ने नि, त्यो हामीले विचार गर्नु पर्दैन।
उहुँ। हजुर। के गर्ने? हजुर।
अब हामी सधैँभरि आफ्नै, अब अहिले पनि आएर हामीले म फलानु पदमा भइदिए भए मैले यस्तो यस्तो गर्ने बेला छैन के अहिले, काम गरेर देखाउनु।
त्यही त। उम्। छैन। मिलेर जुटेर गर्ने चाहिँ बेला।
जस्तो महावीर पुन हेर्नुहोस्, म त उहाँलाई यहाँदेखि नै यसरी साष्टाङ्ग प्रणाम गर्छु, कस्तो सरल है।
हजुर। हजुर।
त्यस्तो त भनिहाल्यो नि, उही महात्मा गान्धी भने जस्तै महावीर पुन पनि
उहुँ। हजुर। त्यो चाहिँ सबै परवरिसको नै नतिजा हो।
त्यो त तपाईँको सानो कहाँ उहाँ त अब बुढोहरू त सबैजना काँचो माटोको भाँडो हुनुभयो, उहाँहरूलाई परिवर्तन गर्नलाई त फोड्नुपर्छ, पुवाल पर्छ, बरु त्यो बन्दैन।
हजुर। फोड्नुपर्छ।
अब त काँचो माटो भनेको त भर्खरका, अझ म त सानो बच्चालाई एजुकेसन दिँदाखेरिदेखि भन्छु, अब त बच्चालाई नैतिकताको शिक्षा त तपाईँको म यो नर्सरीमा खालि ए my school my you my parents Valentine day इधर उधर सिकाउनुभन्दा अब त बच्चाहरूलाई इङ्ग्लिस सिकाउनुहोस् न, इङ्ग्लिसमा धुरन्धर बनाउनुहोस्, पिएचडी गराउनुहोस्, तर आफ्नो देशको संस्कृति, आफ्नो देशको प्रेम, त्याग, तपस्या भने के हो, मोरल एजुकेसन भने के हो, बाउआमालाई मान्छे नगर्ने, बाउआमालाई वृद्धाश्रममा राख्ने, यो त समाजमा हुनु भएन नि।
हजुर। उहुँ। हजुर। उहुँ। उहुँ।
अब आफ्नो आमा बाउलाई पनि नमान्ने, मातृभूमिलाई पनि नमान्ने, मातृभूमिको माया पनि छैन, मातृभूमिको सीमामा उहाँ के के हुन लागिसक्यो त्यसको परवाह के पनि छैन, न सीमाको परवाह छ, न देशभित्रको परवाह छ, न बाहिरको परवाह छ, न यो भूमिमा बगेको रगतको परवाह छ।
उहुँ। छ। छैन। उहुँ। छ। परवाह छ।
खालि परवाह छ त के त, हामी फेरि सत्तामा आउने अनि हामीले नै चलाउने, हामी नै असल, हामी नै।
उहुँ। चलाउने।
यो पद लोलुपताले लाज हुँदैन भने बहिनी, लाज हुँदैन।
हो नि।
हामी पदको लागि बाँच्या हो,
हो नि। आफ्नो देश बनाउन विकासमा गर्नुलाई त हो नि।
बरु हामी थोरै बाँचौँ, हामी लामो समयसम्मको लागि होइन, तर थोरै समयको लागि बाँचेर अमर बन्नु न।
हजुर।
यो त जब हामीलाई कसैले एकदमै रुचाउँदैन, जब हामीलाई कसैले मन नपराएर, एउटा ठुलो देशको समूहले मन नपराएर हामीलाई सराप्यो भने त्यो बाँच्नुको के अर्थ आउँछ भन्नुहोस् त?
उहुँ। हजुर।
त्यो पदको के अर्थ आउँछ?
उहुँ।
हामीलाई त सबैजनाले सराउन्, अन्तर हृदयदेखि नै हाम्रो जयकार गरून्, सबैले आशीर्वाद दिउन्, त्यो पो जिन्दगी हो त।
उहुँ। हजुर।
अब सबैले सरापिरहेछन्, सबैले गाली गरिरहेछन्, सबैले म रुचाएको छैनन्, त्यस्तो गरेर पनि आफ्नै पदमा बस्न खोज्ने, पद लोलुपता देखाउने।
उहुँ।
अब जेनजीहरूको पनि बिचरा शुद्ध जेनजीहरू चाहिँ नि एउटाको खुट्टा छैन, एउटाले आँखा देख्दैन, शुद्ध जेनजी कोहीको जिन्दगी नै छैन, आत्मा भएर माथि आकाशबाट रोइरह होलान् उनीहरू, त रोइरह होलान्, उनीहरूको आत्मा शान्ति पाएको छैन अहिले।
उहुँ। उहुँ। छैन। उहुँ।
उनीहरूलाई हामीले शान्ति दिन सकेका छौँ यस्तो यस्तो काम गरेपछि?
उम्।
अनि छ अब त्यसमा अरू मिसिया छ फेरि, त्यही बेलामा मौकामा चौका हानेर अरूले गलत काम गरिदिएछ।
गलत काम गरिराखेको हुन्छ।
अब यस्तो यस्तो भयो भने त बहिनी यो त हाम्रो देश त यस्तो भइसक्यो कि भरि भइसक्यो कि राजनैतिक कुरा नबोलौँ, राजनैतिक कुरामा के पनि नभनौँ, वैराग्य लगाइसक्यो बहिनी, यस्तो विरक्त लगाइसक्यो कि अब चाहिँ नि आमूल परिवर्तन हुनैपर्छ, चेतनशील समाज हुनैपर्छ।
हजुर। उहुँ। उम्। उहुँ।
अब केही गरी अब बच्चाहरू उठेका छन् ल बच्चाहरूले रगत बगाएको पुगेन भने क्या हामी आउनु पर्यो?
हजुर।
बहिनी तपाईँ पनि त त्यत्रो ट्युमर भएको होइन, तपाईँलाई ट्युमर भएर, ट्युमर कम क्यान्सरै भन्नु न, तपाईँलाई त बायोप्सी गरेर त्यत्रो कतिवटा डल्ला भन्नुभयो तपाईँले, लम्प्सहरू 27वटा डल्ला भएको मेरो रजनी बहिनी अहिले यत्रो चाहिँ नि बहादुर भएर उहाँ त एउटा एकदमै ठुलो उनै हो, तपाईँ त एउटा उदाहरणै हो है।
हजुर। उहुँ। 27 वटा? उम्।
मैले आफूलाई मनोबल भए भन्थेँ, तपाईँले पनि त जिमहरू गरेर तपाईँको श्रीमान समीर श्रेष्ठज्यूले प्रेरणामा तपाईँले गएर जिमहरू गर्दाखेरि तपाईँले त्यसबाट मुक्ति पाउनुभयो।
उहुँ।
त्यो पाएर तपाईँ अझै काम गर्दै हुनुहुन्छ, अरूलाई पनि सचेतना फैलाउँदै हुनुहुन्छ।
हजुर।
हामीले तपाईँले हामीले भनेको अब होइन, बच्चाको रगत बगाएर युवाको रगत बगाएर पुगेन। म त तिनीहरूलाई युवा पनि भन्दिनँ, बच्चा भन्छु।
पुगे। उहुँ।
जेन्जीहरू बच्चा हुन्, तिनीहरू त हाम्रो अगाडि नाति नातिनाको उमेरका हुन्।
बच्चा नै।
हेर्नुहोस्, यो कुरा हो कि नि तपाईँ आफै भन्नुहोस्।
हो नि। एकदम सही।
तिनीहरू बच्चाहरूको रगत बगाएर पुगे नपुगेर अब हामी बुढाको पनि रगत चाहिन्छ भने हामी बगाउनु तयार छौँ।
उहुँ।
ल लिने, मेरो रगत लिने, मेरो रगत उ गर्ने हो, बगाउने हो, ल मलाई गोली ठोक्नुहोस्, मरिजाउँ म। मैले यो कुरा चाहिँ मैले भित्र हृदयदेखि भने, म सितिमिति डराउने मान्छे होइन, कालापानीको गायिका हो म।
उहुँ।
देशको सीमाको लागि मैले डटेर बोलेको छु, डटेर मैले 10,000 15,000 मासमा मैले बोलेको छु यो कुरा।
उहुँ।
म विद्यार्थीलाई पढाउने एउटा गुरुआमा हो। अब होइन, तपाईँहरू यस्तै अशान्ति गरेर हाम्रो रगत चाहनुहुन्छ भने हामी पनि बगाउन तयार छौँ। हामीलाई गोली ठोक्नुहोस् अनि अरूलाई गोली ठोक्नुहोस्, अब त हामी आउँछौँ, मरिजाउँ। अब तपाईँहरूले गोली चलाउन थाल्नुभयो भने साँच्ची म त जाउँ कि जस्तो लागिसक्यो आन्दोलन हुने ठाउँमा गएर आफ्नो रगत बगाउने के, उनीहरूको अगाडि ढाल भएर बस्ने।
उहुँ। हजुर।
लाज हुन्छ होला नि त अलिकति त।
हजुर।
त्यसपछि
हजुरलाई चाहिँ अहिले हाम्रो बालेन सर अनि हर्क सरहरूको काम कस्तो लागिरहेको छ?
यस्तो हेर्नुहोस्, मैले बालेन भाइ नै भन्छु म त सर भन्दा पनि, बालेन भाइ पनि उहाँको काम उहाँले गरेर देखाउनु भयो कि।
उहुँ। हजुर।
त्यसरी खुट्टा तान्न थाल्यो भने त अनि चौबिसै दुधले नुहाएर चौबिसै बत्तिसै लक्षणले युक्त भए त को हुन्छ र?
उहुँ।
भगवान् मात्रै हुन्छ पूर्ण त।
हजुर। उहुँ।
एउटा दुइटा अवगुण त जसको पनि हुन्छ नि, हुँदैन?
जसको पनि हुन्छ।
मान्छेले आवेशमा आएर गाली गर्ने ऊ गर्ने त्यो जसले पनि गर्छ।
हजुर।
तपाईँको देउतै भगवानै आउनु पऱ्यो, रामै आउनु पऱ्यो। रामलाई त आक्षेप लागेको थियो, अनि बालेनलाई लाग्छ लाग्दैन?
लागेको। उहुँ।
रामलाई लोकापवाद लागेर त्यत्रो पतिव्रता सीतालाई जङ्गलमा छोड्नु भएन उहाँले, बालेनलाई पनि त्यस्तै गरेको छ।
हो नि। उहुँ।
हर्कजीले पनि एकदम राम्रो काम गर्नुभएको छ है धरानमा।
हजुर।
उहाँको चाहिँ नि एकदम उहाँ मेयर हो, उहाँ मेयर साहबलाई मैले एकदम उहाँलाई साधुवाद दिन्छु।
हजुर। हजुर।
तर एउटा कुरा के भने म व्यक्तिगत आक्षेप कसैलाई पनि लगाउँदिनँ, दुइटै उत्कृष्ट हो।
उहुँ।
तर त्यहाँ चाहिँ के भइदियो भने व्यक्तिगत आक्षेप चाहिँ लाउन पाइँदैन।
उहुँ। उहुँ।
व्यक्तिगत आक्षेप लाउँदा तपाईँमा पनि भएका कमजोरी देखिन्छ नि त फेरि, होइन?
उहुँ।
अब कसैलाई पदको लोलुपता हुनसक्छ, कसैलाई पदको लोलुपता हुन सक्दैन।
हजुर। उहुँ। सक्दैन।
तपाईँको भारतमा सोनिया गान्धीले देखाउनु भएन, उहाँको राजीव गान्धी चाहिँ नि तपाईँको शहीद हुँदा भारतमा उहाँलाई प्रधानमन्त्री बन्ने धेरै चान्स थियो।
उहुँ। हजुर। उहुँ।
उहाँले आफू प्रधानमन्त्री नभएर मनमोहन सिंहलाई प्रधानमन्त्री बनाउनु भयो।
हजुर।
त्यो उहाँको त्याग हो नि, उहाँले त्याग गरे हो नि त्यो।
उहुँ। एकदम।
महात्मा गान्धीलाई ब्रिटिसहरूले के गरेका थिए?
हजुर।
उहाँ जन्मिँदै महात्मा भएर ब्रह्मा विष्णु भएर जन्मिने हो र मान्छे? जन्मिँदै भगवान् भएर जन्मिने हो?
हो नि।
जन्मिँदै डाकु भएर जन्मिने हो र बन्दुक लिएर? होइन नि, त्यो त प्रवृत्तिले मान्छे बन्छ।
हजुर।
मोहनदास करमचन्द गान्धी भारतमा हेर्नुहोस्, उदाहरण लिनुहोस् तपाईँहरू, उहाँ जन्मिँदै महात्मा भएर जन्मिया होइन, उहाँको कर्मले उहाँहरूलाई महात्मा बनायो।
उहुँ।
उहाँको राष्ट्रभक्ति, उहाँको देशभक्ति, उहाँलाई ब्रिटिसले आधा राज्य भारतै दिन्छु भनेको थियो, पद दिन्छु भनेको थियो, उहाँले सबैलाई थुक दिनुभयो।
उहुँ।
उहाँले चाहिँ आफ्नो देशको लागि स्वतन्त्र बनाउनुको लागि उहाँले आफू पन्छेर बस्नुभयो। कुनै प्रधानमन्त्री त्यस्ता त उहाँले केही पनि उनी गर्नु भएन। उहाँ धोती लगाएर खरौ लगाएर हिँड्नुहुन्थ्यो, बाख्रा पाल्नु भएको थियो, आफै घर हुनाको कपडा लाउनुहुन्थ्यो। उहाँ महात्मा बन्नुभयो, उहाँको कर्मले उहाँलाई महात्मा बनाएको।
उहुँ।
अब हामी के डाकु बन्दै जाने, चोर बन्दै जाने पोस्टबाट, आफ्नो पदबाट?
हजुर।
होइन, हामीले निज कर्म गर्दै गयौँ भने त हामीलाई त चोर डाका भन्छ मान्छेले, हो कि होइन?
हजुर। हो नि।
ल भन्नुहोस् त, मलाई त साँच्चै आज हाँस्न पनि मन लाग्छ छैन। मलाई जहिले पनि इन्टरभ्यूमा तपाईँ कस्तो हँसिलो अनुहार लाएर अन्तर्वार्ता गर्नुहुन्छ भन्छन् है।
उहुँ।
मरिजाउँ, मलाई त झल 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 है, के गर्नु। अहिले हाम्रो चाडबाड हामी अलि रातो पहेँलो लाएर हिँड्नै पर्छ है, अब हामी आफ्नो सौभाग्य लाएर हिँड्नै पर्छ।
हिँड्नै पर्यो। हो नि। उहुँ।
मन एकदम रोएको छ क्या बहिनी, साँच्चीकै रोएको छ, मलाई आँसु आइरहेको छ मलाई।
हजुर। उहुँ।
मेरो त्यो नातिनीलाई नाकबाट रगत आउँदा त मैले जान्छ कि भन्ने हुन्छ के, बच्चाहरू कस्तो हुन्छ भने बच्चा जान्छ कि मर्छ कि भन्ने आउँछ के, त्यस्तो भगवान्को कानमा नपरोस् भने जसको छोरछोरीले रगत बगाएर जिन्दगी नै समर्पण गरेका छन्, म त्यो बाउआमालाई त मान्छु।
उहुँ। उहुँ।
मैले उहाँहरूको विषयमा सोचौँ न पहिला, उहाँलाई स्थायित्व दिउँ, उहाँहरूको बारे उहाँहरूबाट पनि योगदान होस् समाजमा, उहाँहरूको पनि भाइ छोराहरू कोही छन् भनेदेखि उहाँहरूलाई पनि यस्ता राजनैतिक विषयमा अथवा केही पद पोस्ट दिएर जागिर दिएर राम्रो ठाउँमा गरियोस् होइन।
उहुँ।
मलाई त साँच्ची हेर्नु बहिनी, अब मलाई यो दसैँ तिहारपछि के गर्ने भनिरहेको छन् रे है।
हजुर।
अब उपरान्त अब देशमा रगत बग्न पाउँदैन, यो मैले औँला ठडाएर भनेको छु। अब हाम्रो देशमा रगत बग्न पाउँदै पाउँदैन, एक पाउँदैन, दुई पाउँदैन, तिन पाउँदैन। हो भने हामी रोगीहरू क्यान्सर, हामीलाई त हाम्रो जीवनको ऊ पनि छैन, मोह पनि छैन।
उहुँ। उहुँ।
अब जीवनको मोह छैन भने किन जानुहुन्छ त उपचार गर्न भने आत्महत्या त गर्न सकिन्न होइन।
सकिँदैन।
जिजीविषा भन्ने चिज राख्नुपर्छ, आफ्नो तर्फबाट सकेसम्म समाजलाई सन्देश दिनुपर्छ।
उहुँ।
म त मर्ने अघिल्लो दिनसम्म, अन्तिम क्षणसम्म पनि सबै कुना कप्चरा पहाडका भाइ बहिनीहरूलाई, पहाडका कन्दराका जङ्गलका हाम्रो तराई क्षेत्रका पनि कति भित्रभित्रका कस्ता जसको जो घुम्टो हालेर बस्छन् त्यसलाई क्यान्सर भयो भने बाहिर जान दिँदैनन्, त्यस्तो कन्जर्भेटिभ फ्यामिली पनि छ नेपालमा।
दिनुपर्छ। उहुँ। उहुँ। दिँदैन।
ती सम्पूर्णमा यो क्यान्सर यस्तो हुन्छ, यो त एकदम सानो बच्चादेखि नै हाम्रो चेक, सानो बच्चालाई पनि क्यान्सर भएको छ बहिनी।
हजुर। जुनै यो यसमा चाहिँ एज कुनै पनि हेरिँदैन कि यो कुन टाइममा कसलाई हुन्छ कसैलाई थाहा हुँदैन।
हो हो, त्यसकारण विदेशतिर चाहिँ नि फर्स्ट स्टेजमै अथवा सेकेन्ड स्टेजमा म्याक्सिमम् थाहा भइहाल्छ, किनभने उनीहरूको चेकअप।
उहुँ। थाहा भइहाल्छ किनभने उहाँहरूको रेगुलर चेकअप हुन्छ।
अब हाम्रो नचाहिने कुरामा हामी खर्च गर्छौँ।
खर्च गर्छौँ तर आफ्नो हेल्थलाई चाहिँ
अब म चाहिँ नि नचाहिने कुरामा खर्च भन्दा पनि म चाहिँ असाध्यै व्यस्त भएर 3-4 ठाउँमा हात हालेको थिएँ मैले, किन हाम्रो थाहै जागिर छैन, पैसाले पुग्दैन थियो।
उहुँ। हजुर। उहुँ।
पैसाले नपुगेपछि मेरो पनि श्रीमानलाई हार्ट एट्याक भएको, उहाँ मुटुको रोगी, अहिले सेकेन्ड हार्ट एट्याक पनि भइसक्यो हो नि।
ए हो? अँ।
मुटुको रोगमा त्यो स्टेन्ट हाल्दा त्यस्तै पैसा खर्च भयो। अब अहिले त के के सहुलियत दिएको छ, त्यो बेलामा थिएन है।
उहुँ। हजुर।
आजभन्दा 12-15 धेरै वर्ष अगाडि, 13-14 वर्ष अगाडि, 14 वर्ष अगाडि यहाँ त्यति धेरै उ थिएन, स्टेन्ट हाल चाहिँ आएको थियो, तै बाँच्नुभयो।
धेरै अगाडि नै। ए। अँ। उहुँ।
अब नभए त त्योभन्दा अगाडि हुनेहरूलाई त इन्डिया पुर्याउन नसक्ने त मर्थे, जान्थे।
गाह्रो थियो नि त्यतिखेर।
अनि त्यहाँबाट अनि तपाईँको अब उहाँलाई पनि हार्ट एट्याक छ, उहाँको औषधिको बेग्लै खर्च छ होइन।
उहुँ। हजुर।
अब त्यस्तो हुन्छ। अब त्यसै भएर हेर्नु बहिनी, खै कुरा गऱ्यो भने नि, अनि त्यस कारण चाहिँ नि मैले अब के अरे आफ्नो लागि जीवनयापन गर्नको लागि, पालन पोषण गर्नको लागि, परिवारलाई होइन गर्नको लागि मैले धेरै ठाउँमा काम हार्डवर्क गर्नु पर्यो है।
उहुँ। उहुँ। हजुर।
त्यसले गर्दा मैले आफ्नो हेल्थ हेर्नै पाइनँ भने म सहरमा बस्या, सहरमा घर भएको, उपत्यकामा राजधानीमा घर भएको मान्छे त यस्तो मलाई अवस्था परेर मैले आफ्नो हेल्थ चेकअप गराइनँ भनेदेखि समय नपुगेर पनि हो, अलिकति मेरो केयरलेस पनि मान्छु म, भनेदेखि पहाडको कुना काप्चामा सधैँ हलो जोत्न पर्ने, खेतमा गएर काम रोपाइँ गर्न जान पर्ने, आइमाई मान्छे लोग्ने मान्छेहरू कति ठाउँमा तास खेलेर बस्ने, अनि स्वास्नी मान्छेले घर धन्दा सिद्धाएर मेला धाउन पर्ने, त्यस्तो मेलापात गरेर आफ्नो बच्चा त पाएर जङ्गलमा पाएर त्यो सालनाल काटेर हातमा लिएर चाहिँ नि पछाडि घाँसको डोको बोकेर आएको पनि मैले इन्टरभ्यू देखाएको छु।
उहुँ। उहुँ। हजुर। उहुँ। काम गर्नुपर्ने। उहुँ। पर्ने। हो नि।
भने त्यस्तो गर्ने नेपाली नारीहरू, विशेष गरेर नारी नै भन्छु, नारी पुरुषहरू के भन्थे पहिला पहिला भए जलग्रह भयो भन्थे, पेटमा सबै क्यान्सर फैलिसकेका हुन्थ्यो, कहिले के भन्थे यहाँ यस्तो बोक्सी लाग्यो डाइनी लाग्यो भन्यो, अनि त्यहाँबाट त्यो सुक्दै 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 जाने, त्यो पो रहेछ त नेपालमा त पहिला है।
हजुर। उहुँ। हजुर। उहुँ। पहिला।
अब अहिले त धेरै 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 म साधुवाद दिन चाहन्छु, अहिले नेपालमा धेरै डाक्टर साहबहरू आउनु भएको छ है क्यान्सरको लागि पनि, अङ्कोलोजिस्ट भन्छ त्यसलाई, अङ्कोलोजी विषयमा पढ्न पर्यो।
हजुर। उहुँ।
अब भाइ बहिनीहरूले पनि, डाक्टर भाइ बहिनीहरूले पनि अङ्कोलोजी विषयमा पढ्न पर्यो। विविध विधामा त्यसमा पनि के हुँदो रहेछ भने उता बाहिरतिर भारततिर चाहिँ एउटै विषयका थुप्रै डक्टर छन्, यहाँ चाहिँ थुप्रै डक्टरले एउटा विषयमा हेर्नुहुन्छ, मतलब त्यस्तो भएको छ कि विषयमा चाहिँ नि अलिकति प्रत्येक विषयमा स्पेसलाइजेसन अङ्कोलोजीमा हो, विशेष जस्तो लिभरमा हो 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 liver cancer, breast cancer, prostate cancer, तपाईँको लङ्स क्यान्सर, अब ल्युकेमिया होइन, ब्लड क्यान्सर, यी सम्पूर्णलाई अलग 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 डक्टर छन् नेपालमा।
उहुँ। हजुर। छन्। उम्। आफ्नो विशेषज्ञ एउटा विषय जुन अब जसको जुन सेक्टर छ उहाँले त्यही नै ह्यान्डल गर्नुहुन्छ। cancer. उहुँ। हजुर। उहुँ। छ।
सङ्ख्याको कमी छ, सङ्ख्याको कमी छ होइन।
हजुर।
अब त्यस कारण के भने त्यो सङ्ख्या कमी छ।
उहुँ।
अर्को कुरा सबभन्दा ठुलो कुरा त देशको जनतालाई बचाउनको लागि त त्यो सचेतना फैलाउनलाई हामीले गाउँ गाउँमा अहिले गइ पनि रहनु भएको छ।
उम्। हजुर।
मेरो चाहिँ नि प्रब्लम मलाई क्यान्सर मात्र होइन बहिनी, बिपी पनि र ऊ पनि 290सम्म पुग्छ मेरो बिपी, त्यसैले मेरो किडनी हान्यो, 200 मेरो 35% हान्यो।
यो चाहिँ अँ। यो ब्लड प्रेसरले नै हजुरलाई किडनीको प्रब्लम भएको?
किडनीमा सबभन्दा हान्ने नै ब्लड प्रेसरले, किडनीलाई मेरो झन्डै फेलै भएको थियो मेरो।
अँ।
अस्ति मेरो 290 पुगेको बेलामै मेरो 35% मात्र किडनीले काम गरिरहेछ मेरो, त्यो मेरो थर्ड लास्ट स्टेज हो, 35% 30% मात्र काम गरिरहेछ किडनी अहिले।
हजुर। उहुँ। हजुर। ओहो! अहिले?
मेरो त्यो जिएफआर भ्यालु भन्छ, eGFR estimated glomerular filtration rate भन्छ त्यसलाई।
उहुँ। उहुँ।
त्यो मेरो त्यस्तो छ बहिनी, के गर्ने, चारचोटि चेक गरिसकेँ, यस्तो राम्रो आउँछ कि।
उहुँ।
म काम कति गर्छु है, अब काम कति गर्छु, मलाई त पिर मात्रै लाग्छ।
हजुर।
अहिले पनि बहिनीले बोलाउँदा म बिहान आज यम दीपदान गर्ने दिन है, अब धर्म संस्कृति सबै आलु खाइसक्यो, अब कहिले त्यो आन्दोलन खुल्ला र कसको टाउको फुटाल्ला भनेर बसिरहेको छन् यहाँ अरू अन्य उहरू है।
उहुँ। उहुँ। उम्।
म जेनजी भाइ बहिनीहरूलाई सतर्क हुन उ गर्छु है, जेनजी भाइ बहिनीहरू सुरक्षित रहनु होला, तपाईँहरूलाई मार्न यहाँ दाउ खोजिरहेछन्, तपाईँहरू चाहिँ नि सुरक्षित रहनु होला, तपाईँहरूलाई हाम्रो मद्दत चाहिन्छ भने म रगत बगाउनुसम्म तपाईँलाई तयार छु, ल मलाई बोलाउनुहोस्, म आउँछु, घरबाट भागेर भए पनि आउँछु।
हजुर। उहुँ। उहुँ, हजुर।
मलाई पहिला गोली ठोक्नुहोस्, जेनजी भाइ बहिनीलाई गोली ठोक्नुभन्दा अगाडि मलाई एकदम रुन मन लाग्यो। यो एकदम लज्जास्पद कुरा भयो कि, लज्जास्पद कुरा। हामीले अब भावुक हुन पर्यो, महावीर पुन जस्तो त्यागी हुन पर्यो, सिम्पल हुनु पर्यो, साधारण जीवन बिताउनु पर्यो।
उहुँ।
साह्रै गर्न आँट्नुभयो तपाईँहरूले, के देशलाई यस्तो नर्कको खाल्डोमा लानुभयो।
हजुर।
हाम्रो देशलाई स्वर्ग भन्थे, हाम्रो देवकोटाले भनेको चाहिँ नेपाल एउटा सुन्दर एउटा ऊ हो भनेर चाहिँ देवकोटाले भनेको देश चाहिँ आज के भयो भन्नुहोस् त, कस्तो बन्यो हेर्नुहोस् त।
उहुँ। त्यसको स्थिति।
देवकोटाले कस्तो सराउनु भएको छ हाम्रो देश, हिराको टुक्रा, आँखाको नानी सानो हुन्छ, हिराको टुक्रा सानो हुन्छ, तोते बोली मिठो बोल्ने बच्चाको बच्चा सानो हुन्छ, ओमकारको बिन्दु सानो हुन्छ। मेरो देश नेपाल त्यस्तो ठुलो भनेको थियो देवकोटाले, त्यसरी सराएको देश आज सारा विदेशीहरू इन्डियामा ट्रिटमेन्ट गर्न गयो, लाजले नतमस्तक हुन्छ बहिनी। छि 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 छि, तिमीहरूको के हो यस्तो, तिमीहरूको जस्तो त कोही देखिएन भन्छन् उनीहरू। पब्लिक कन्सियसनेस धेरै छँदै अहिले जेनजी भाइ बहिनीहरूले त भन्नु त बच्चाहरूले, म त भाइ बहिनी मात्र भन्न आइरहेछ है, त्यो बानी बिग्रिएर बच्चाहरूले, जेनजी बच्चा भन्छु म त, जेनजी बच्चाहरूले त बिचराहरू अहिले कति बुद्धि रहेछ तिनीहरूको है, त्यति सानै उमेरमा यति बुद्धि गेन गर्नुभएको छ, यति राम्रो बोल्नुहुन्छ उहाँहरू।
उहुँ। हजुर।
त्यो भित्रदेखि मुटुमा गाँठै पऱ्यो कि यार, मलाई त एकदमै हदै भयो कि, हदै भयो यो त।
माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यूले जुन जेनजीको आन्दोलन गर्नुभएको थियो, जति शहीद हुनुभयो हाम्रो जेनजी भाइ-बहिनीहरू, उहाँको मागलाई उहाँले चाहिँ अहिले पुरा गरिराख्नु भएको छ कि छैन?
सुशीला कार्की हजुर, हो हो, कोसिस गरिरहनु भएको छ, किनभनेदेखि
र यो जुन फागुनको 21 गते उहाँले चाहिँ चुनाव गर्ने कुरा छ, के त्यो के हुन्छ जस्तो लाग्छ हजुरलाई?
हो चुनाव गर्ने हो। अब हेर्नुहोस्, अब म सबभन्दा पहिला त सुशीला कार्कीज्यूलाई म उ गर्न चाहन्छु होइन, एकदम बधाई दिन चाहन्छु।
हजुर।
अर्को चाहिँ सविता भण्डारी न्यायाधीश हुनुभएको छ क्यारे, ऊ पनि मेरो साथी हो।
हजुर।
सविता भण्डारी मेरो नाता पनि पर्छ अनि मेरो साथी पनि हो।
उम्। हजुर। हजुर।
अनि म नारी शक्तिलाई चाहिँ त्यसरी प्रश्रय दिएको, राष्ट्रपति त भइहाल्नुभयो हाम्रो देशमा होइन पहिला विद्या भण्डारी, अनि त्यसपछि अहिले नारी शक्ति अगाडि आउनु भएको छ, त्यो पनि म सराउँछु, बधाई दिन्छु उहाँहरूलाई, प्रोत्साहन पनि गर्छु।
उहुँ। हजुर। उहुँ। उहुँ।
अनि उहाँ राम्रो शिष्ट हुनुहुन्छ, प्रधान के अरे पहिला न्यायाधीश पनि भइसक्नु भयो होइन, प्रधान प्रमुख न्यायाधीश भइसक्नु भयो मान्छे। उहाँ चाहिँ नि त्यस्तो ठुलो महान नारीलाई, सिम्पल नारीलाई उहाँ सिम्पल पनि लाग्छ मलाई होइन, एउटा हुन्छ नि मान्छेको गेटअप है, अरू नेतालाई पनि देखियो होइन, सिम्पल उहाँ साधारण जीवन बिताउने नारी हुनुभएको छ, बन्नुभएको छ।
उहुँ। हजुर। हजुर। उहुँ।
उहाँले कोसिस, अन्तरिम सरकार छ यो, उही महावीर पुनले भने जस्तै नेपालीहरू धेरै चाँडै आश गर्छ, काम चाहिँ केही नि गर्दैन, आश चाहिँ धेरै गर्छ।
हजुर। हजुर।
म के पनि गर्नु सक्दैन अहिले, मैले जे जे गर्नु छ मैले कोसिस गर्छु। कस्तो राम्रो उहाँको त म के पनि छुटाउँदै छुटाउँदिनँ कि, उहाँले चाहिँ हँसाउनु पनि हुँदो रहेछ, उहाँमा हँसाउने क्षमता रहेछ है।
अहँ।
मलाई उहाँको यस्तो चित्त बुझे हो, यस्तो नेता, अब त्यस्तो नेता उत्पन्न हुनलाई त खै अर्को जन्म लिनुपर्छ कि, हाम्रो देशमा त गाह्रै छ है, गाह्रो छ बहिनी, एकदम गाह्रो छ, हो कि ल भन्नुहोस् त तपाईँ।
उहुँ। है। हो।
अब त्यस्तो त्यो महावीर पुनले
अब जेनजीको जुन आन्दोलन त्यत्रो भयो, यत्रो शहीदहरू हाम्रो शहीद हुनुभयो जेनजी भाइ-बहिनीहरू, उहाँको जुन योगदानले गर्दाखेरि सायद हुन्छ पनि राम्रो।
हजुर हो हो एकदम हुन्छ, किनभने उहाँहरूको आत्मा मुख्य कुरा हामीले उहाँलाई जुन हार्दिक श्रद्धाञ्जली भनेर उसमा लेख्छौँ नि मोबाइलमा, टिभी उसमा, मिडियामा, त्यो हार्दिक श्रद्धाञ्जली त्यतिखेर सफल हुन्छ जब बलिदान गरेको परिवारहरूको पनि उद्धार होस्।
हजुर। उहुँ। हजुर।
त्यो जसले बलिदान गरेर हात खुट्टा गुमाउनु भएको छ उहाँहरूको पनि त्यो खुट्टा हालेर हुन्छ कि विदेश होइन। पहिला पहिलाको नेताहरू त्यो कोठामा पैसा जम्मा गरे पनि देखाएको थियो कि I don't know है, त्यो के हो, त्यो त्यता त्यता कोठाभरिभरि पैसा कति कति किलो सुनहरू राख्ने नेताहरू लाई चाहिँ नि ऊ पुग्ने, अनि त्यो बिचरा त्यो जेन जे हात खुट्टा गुमाउने आँखा गुमाउनेलाई आँखा हालिदिने, त्यहाँबाट यो ज्योति गएको होइन नि, आँखा गुम्या हो नि, त्यो उहाँहरूलाई आँखा हालिदिने।
उहुँ। उहुँ। अहँ। गुमाउनेलाई हो। हालिदिनु।
अनि त्यसपछि अब खुट्टा नभएकोलाई खुट्टा हालिदिनु, कत्रो टेक्नोलोजीले अहिले विकास प्रविधिले विकास गरेको छ नि अहिले, खुट्टा हालिदिनु, अनि उहाँहरूलाई पनि बसेर गर्न सक्ने पद दिनु होइन, दिनु पर्यो नि, उहाँहरूलाई पनि उ गर्न पर्यो, पद दिनु, उहाँहरू स्वाभाविकको उहाँहरूको लागि व्यवस्था।
खुट्टा नहुनेलाई खुट्टा हो नि त, हो नि। दिनु पर्यो, दिनु पर्यो। हो नि त।
अब कोही बाहिरको मान्छे सहित जस्तै हुनुभएको छ भने उहाँहरूलाई पनि व्यवस्था गरिदिन पर्यो।
हजुर। हजुर। गरिदिनु पर्यो। उहाँको क्षमता अनुसार उहाँको स्केल हेरेर उहाँहरूलाई
त्यो गोली हो स्केल हेरेर उहाँहरूको क्षमता अनुसार त उद्धार गर्न पर्यो नि।
गरिदिनु पर्यो।
सबभन्दा एक नम्बरमा पर्छ त्यो, एक नम्बरको माग हो भन्छु म त, मेरो लागि भने होइन कि त्यो मैले जेन्जी भाइ बहिनीहरूलाई हामीले सबभन्दा श्रीपेज जस्तै गरेर हामीले माथि राख्नुपर्छ उहाँहरूलाई।
हजुर। हो नि। हजुर। उहुँ। 2-4 पैसा दिएर उहाँलाई कति हुनेवाला केही छैन।
के गर्छ त्यो 10 लाखले तपाईँलाई के हुन्छ? त्यो उनीहरूको ब्लड मनी जस्तै भएन, त्यो रगतको त्यो भ्यालु भएन, त्यो मात्रै दिएर हुँदैन कि त्यो 10 लाखले के पनि होइन।
त्यही त। हजुर। उहुँ। हुँदैन। त्यो त सकिजान्छ नि, तर जिन्दगीभरको लागि त उहाँहरूलाई के।
उहाँहरूको बलिदान भनेको त अमूल्य छ कि अनमोल छ, त्यसको कुनै मूल्य नै छैन, त्यसको कुनै मूल्य नै छैन।
हजुर। हो नि। उम्। हो नि।
त्यसलाई मूल्यमा आँक्नु भनेको उहाँहरूको अपमान गर्नु हो। र उहाँहरूलाई सच्चा हार्दिक श्रद्धाञ्जली त्यतिखेर हुन्छ जब हामी बिचमा एकदम त्यागको भावना होस्।
हो। हुन्छ।
फेरि अर्को कुरा, त्याग मात्रै गरेर घरभित्र बस्यो भने नेतृत्व कसले लिने होइन?
कसले लिने?
त एउटा कुरा के भनेदेखि यो सबै चिजमा सन्तुलन मिलाएर हामीले अब यो अबको पाठ्यक्रममा, अब मलाई जहाँसम्म लाग्छ पाठ्यपुस्तकहरू पनि अलिअलि परिवर्तन हुन्छ होला।
हजुर। उहुँ। उहुँ।
अबको पाठ्यपुस्तकमा नर्सरी केजीदेखि नै विभिन्न प्रविधिले मानिसमा त्यागको भावना गर्न लाउने। जस्तो दुईवटा भनौँ न, मैले एउटा भने नि, तपाईँ नर्सरीको बच्चा अथवा प्ले ग्रुपको बच्चा हुनुहुन्छ भने त्यो दुईवटा पेन छ भने आफूभन्दा सानोलाई पहिला त्यो पेनले लेख्न दिने, एउटा मात्रै पेन छ भने अनि उसलाई हेल्प गर, सेयर गर भन्न सिकाउने, मद्दत गर भन्न सिकाउने, अनि कोही बिरामी बच्चा लडेको जस्तो नाटक गराउने, अनि त्यो लडेर घाउ भएकोलाई गएर हेल्प गर्न सिकाउने।
हजुर। दिने। हजुर। हो। गर्ने।
ल त्यो सानोदेखि त्यो सिकाए पो अनिखेर त्यहाँबाट तपाईँको ठुलो भएपछि त्यो बाटो लान्छन् भने त्यो काँचो माटो होइन बच्चाहरू तिनी हो।
ठुलो भएपछि त्यही बाटो उहुँ। हो, जस्तो बनायो हामीले त्यो माटोलाई जस्तो बनायो त्यस्तै हुने हो नि त।
अब यसो उसो गर्यो कम्प्युटर उ गर्यो, मैले आफ्नो तारिफ गरेँ होइन, मैले मेरो छोरीलाई चाहिँ मैले एसएलसी दिने बेलादेखि नै मैले उसलाई सामाजिक सेवा पढाउँदा म ट्युसन पनि उसैलाई मैले नै पढाउँथेँ कति विषयमा, किन मेरो विज्ञानमा पनि छ।
काँचो माटोलाई। उहुँ। ए।
अनि विज्ञानमा अनि नेपालीमा त म उसको होस्टेलमा बस्थेँ, होस्टेलमै गएर मैले सबैलाई पढाइदिन्थेँ।
हजुर। अँ। ए। हजुरले त साहित्यकारमा पनि धेरै नै हजुरले चाहिँ पदकहरू पाइराख्नु भएको सुनिरहेको थिएँ।
त्यहाँको पदकहरू पाएँ है बहिनी।
हजुरले के के पदकहरू पाउनुभयो?
मैले साहित्यमा विविध विधामा सुवर्ण पदक पाएको छु, रजत पदक।
अहँ, हजुर।
अनि अब आफ्नो तारिफ आफै गर्नु, आफ्नो मुखले आफ्नै, हजुर त्यो हजुर
त्यही मैले हजुरलाई यो मैले धेरै नै सुनेकोले गर्दाखेरि के के पाउनुभएको थियो भनेर।
मैले सुवर्ण पदकहरू साहित्यमा विविध विधामा, जस्तै म कविता, मलाई त अहिले त मन मरेर नि बहिनी, मलाई त सबैले त्यो आँसु कविता नभन्नु, हाम्रो शम्भुप्रसाद ढुङ्गेलको अपमान हुन्छ है, म त्यस्तो त होइन, तर म ती अन the spot कविता लेख्थेँ कि त्यस्तो पनि मैले धेरै कम्पिटिसन गरेर मैले सुवर्ण पदकहरू पाएको छु।
अहँ। हजुर। अँ। ए। हजुर। भनेपछि हजुरलाई लङ टाइम धेरै टाइम चाहिँ चाहिँदैन थियो। अहिले के तपाईँले अब यहाँनिर अब के भन्ने कुरा नै थाहा छैन भने मजाले नै आरामले
चाहिँदैन थियो, थाहा छैन, मलाई थाहा थिएन नि। तपाईँले मलाई इन्टरभ्यूको केही टपिक्स भन्नुभएको थियो र छैन नि, यत्तिकै डाइरेक्ट बोले हो।
छैन।
त्यो हेर्नुहोस्, त्यसको लागि एउटा अध्ययन चाहिन्छ, एउटा अनुभव चाहिन्छ, एउटा भित्र हृदयमा नि तपाईँको मनको भावना एकदम शुद्ध हुनुपर्छ कि, अनि आउँछ।
हजुर। अहँ। उहुँ। हजुर। उहुँ।
अनि भगवान्प्रतिको विश्वास चाहिन्छ।
हजुर।
तपाईँको बाणी भन्छ नि, मुकम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम यत्कृपा तमहम वन्दे परमानन्द माधवम।
उहुँ। हजुर।
अब अहिलेको भाइ बहिनीलाई यस्तो भन्यो भने हाँस्न थाल्छ नि, बुढीले के भने होला भन्छ। मुकम भनेको लाटो, जस्तै जुन भगवान्को कृपाले लाटो के हुन्छ, बोल्न सक्ने बन्छ।
उहुँ। उहुँ। सक्ने।
पङ्गुम लङ्घयते गिरिम, पङ्गुम भने जसको खुट्टा हात खुट्टा छैन त्यो चाहिँ नि लङ्घयते भने नाग्नु, गिरिम भनेको पहाड, जस भगवान्को कृपा भयो भने उसमा यति बल भगवान्ले दिनुहुन्छ कि लङ्गडोले पनि पहाड नाङ्न सक्छ।
उहुँ।
एउटा त्यसको यो एउटा दार्शनिक अर्थ हो कि, एउटा गहिरो अर्थ हो। बोल्न नसक्ने लाटो पनि बाचाल बन्छ उसकै कृपाले होइन त भने त्यही होला सायद, त्यस्तै लाग्छ मलाई त होइन, प्रभुकै कृपा हो।
हजुर। हजुर।
अब मैले सुवर्ण पदक पाएँ, रजत पदक पाएँ, धेरै कविताहरू लेख्थेँ, धेरै कुराहरू लेख्थेँ।
सङ्गीतकार
सङ्गीतमा चाहिँ मेरो गड गिफ्टेड
हजुरको एकदम मिठो नाला पानीको हजुर, त्यो गीत अलिकति सुनाइदिनुहोस् न।
काला पानीको, हजुर त्यो, ए हजुर त्यो गीत सबैजनाले अब धेरै भयो काला पानीको गीत धेरै गाएको भने मेरो मातृभूमिको लागि त यो मन्त्र हो।
होइन, त्यो चाहिँ त्यो हजुर।
जस्तो हामीले जप गर्छौँ नि ओम नमो भगवते वासुदेवाय भनेर, त्यो कालापानी, लिम्पियाधुरा, लिपुलेख, सुस्ताको बारेमा उ गर्नु भनेको त, त्यसको बारेमा गीत गाउनु भनेको त त्यो त मेरो लागि मन्त्र हो, राष्ट्रभक्तिको मन्त्र हो।
अह। उहुँ। हजुर। हजुर।
त्यो जपमाला म गर्छु नि, किन गर्दिनँ, म गाइदिन्छु।
गर्नु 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 पनि पर्यो।
हजुर हजुर, कोसिस गर्छु है बहिनी।
हुन्छ।
माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, छेकीभरि दुवाली हो नाला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा। हो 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 हो। वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, मन परी होइन गाथे हाम्रो पानीमा, मन परी होइन गाथे हाम्रो पानीमा, आलै छ घाउ 18को नाला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा। नेपाली खै कुरा बुझेको विदेशको जनसङ्ख्या बढेको, नेपाली खै कुरा बुझेको विदेशीको जनसङ्ख्या बढेको, मेला भर्न जाउँ न दाजै मेची बगर, मेला भर्न जाउँ न दाजै मेची बगर, पशुपति नगर जङ्गे पिलर, माछी मार्न जाउँ न दाजै काला पानीमा। तपाईँको यो गीतको लेखक चाहिँ विधान श्रेष्ठको बुवा हो, विजय कुमार श्रेष्ठ।
हजुर। अहँ।
यो गीतमा चाहिँ नि मैले विधान श्रेष्ठले र जे पापीले गाउनुभयो, तिनजना मिलेर।
3 जना मिलेर 2 जना पुरुष र 1 जना महिला भएर।
र मलाई यो गीत गाउने मलाई सौभाग्य दिनुहुने चाहिँ मेरो जे पापी भाइ।
हजुर, यो गीतको अफर आउँदा चाहिँ हजुरलाई कस्तो लागिरहेको थियो त्यतिखेर?
अफर आउँदा मलाई जे पापी भाइले दिनुभयो यो चाहिँ तपाईँले समावेश
होइन, यो गीतको चाहिँ टाइटल यो छ है भनेर सुन्दाखेरि हजुरलाई कस्तो लाग्यो?
सुन्दा मलाई राम्रो लागेर मैले नै गाउँछु भने, अब मैले जे पापी भाइलाई गाउँछु भने उहाँले हुन्छ गाउनु नि त, म विधान भाइसँग कुरा गर्छु भन्नुभयो।
अँ, अँ। अँ। हजुर।
अनि विधान भाइले पनि राख्नुभयो।
हजुर।
दुवैजनालाई मैले धन्यवाद दिनुपर्छ होइन।
अँ, हजुर।
विधान भाइको जात्रा हाँडी गाउँमा भन्ने एल्बममा चाहिँ यो गीत थियो।
यो गीत।
र एउटा कुरा
यो चाहिँ कतिको भाइरल भयो यो गीत चाहिँ?
एकदम धेरै नै यो विदेशमा पनि जान्थ्यो, कान्तिपुर टेलिभिजनबाट तपाईँको ओहो कुरै न 19-20 वर्ष अगाडि, 20 वर्ष अगाडि, 20-21 वर्ष अगाडिको कुरा यो।
हजुर। कति साल अगाडिको कुरा हो यो म्याम? 20 वर्ष अगाडिको कुरा यो। अनि हजुर यति प्रतिभाशाली हुनुहुन्छ, हजुरको उमेरमा चाहिँ हजुर कस्तो हुनुहुन्थ्यो हजुरको बेलामा?
यस्तो रहेछ बहिनी, के रहेछ भने नेपालमा चाहिँ नि उही मानिस आफू भर्याङ चढिसकेपछि
म्याम? हजुर।
माथि उक्लिसकेपछि भर्याङ खसालिदिन्छ अरे के, अरू मान्छे चढ्ला भनेर।
हजुर। हजुर, हजुर उमेरमा कस्तो हुनुहुन्थ्यो, जवानीमा कस्तो हुनुहुन्थ्यो, त्यो सुन्नु मन लाग्यो।
यस्तो मलाई अब यस्तो आफ्नो तारिफ नगर्नु, म सुन्दरतालाई चाहिँ नि रूपको सुन्दरता भन्दा आत्मिक सुन्दरता र कर्मको सुन्दरतालाई मान्छु।
हजुर।
तर एउटा कुरा के भने पहिला चाहिँ मलाई भगवान्को कृपाले म अलि दुब्ली दुब्ली थिएँ, तर म राम्री थिएँ होइन, राम्री भन्थे मलाई।
हजुर। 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 अनि हजुरलाई उमेरमा जवानीमा कतिको केटाहरूले जिस्काउँथ्यो, कतिको अफर प्रपोजमा?
मैले क्लास लिइरहनु पऱ्यो। मिसले पिङ खेल्यो, मिसले पिङ खेल्यो भन्थे कलेजमा। अनि त्यहाँबाट मिसले पिङ खेल्यो भन्थे। अनि त्यहाँबाट अनि मैले म होइन मेरो छोरी हो त्यो भन्थेँ लाज लगाएर।
के हो रहेछ त पिङ खेल्यो भने? अँ।
त्यसपछि मलाई बोर्डिङ स्कुलमा पढाउँदा चाहिँ त्यो बेलामा त म भर्खरकै थिएँ है, बोर्डिङ स्कुलमा पिङ खेल्यो भने मैले कालापानीमा त्यो पछिल्लो स्ट्यान्जामा मैले मेला भर्न जाउनलाई चाहिँ मेची बगेर भन्दाखेरि पिङ खेलेको छु कि त्यसमा।
हजुर, त्यो पिङ खेल्यो चाहिँ के भनेको म्याम? अँ। ओहो!
त्यो चाहिँ खासमा धुलीखेल रेस्टुरेन्टमा सुटिङ गरे हो।
हजुर।
नेपालीहरूको दसैँको पिङ हुन्छ नि, हो त्यस्तै लिङ्गो गाडीको पिङ भन्छ नि बाँसको, हो त्यो खेलेको छु।
अँ। हजुर। अँ।
त्यसमा मलाई गर्व पनि छ। अनि डर त डर लाग्दो रहेछ, अलिअलि डर लागिरहेको थियो है मच्याइदिँदाखेरि।
हजुर। अँ, र पनि खेल्ने।
भूषण दाहालले उ गर्नुभएको थियो डाइरेक्सन, साजन विक्रम शाह क्यामराम्यान हो त्यसको।
अँ। हजुर।
अनि राम्रो छ भिजुअल। अनि त्यहाँबाट त्यो त्यही भएर मिसले पिङ खेल्यो भन्ने हुनुहुन्थ्यो।
ओ!
अनि विद्यार्थीहरूले सराउँथे, एकदमै सराउँथे।
अँ।
अब पहिला त राम्री नै मैले भन्थेँ, हेर राम्रो भनेको के हो, एउटा राम्रो केटी भनेको एउटा हिराको टुक्रा हो, तर एउटा असल एउटा चाहिँ नि कर्मठ, एजुकेटेड, एउटा शिक्षित र गुणवान केटी भनेको खजाना हो।
उहुँ।
त्यस कारण चाहिँ नि मिस बरु खजाना बन्न चाहन्छु।
उहुँ।
यो रूपको सुन्दरता त क्षणिक हो, यो त होइन, तैरानी मैरानी कसले भर्छ कुवाको पानी, मरेपछि हामी सबैजना एक डल्ला खरानी।
हजुर। छेडीको भने कुवाको पानी। खरानी।
राम्रो के हो त? बलिदान हो मान्छेको, राम्रो असल कर्म हो होइन।
हजुर। आहा।
यो रूप सुन्दरता त केही हुनेवाला छैन।
अनि जवानीमा कतिको प्रपोज आउँथ्यो म्याम?
मलाई धेरै अरूभन्दा नि प्रपोज त धेरै आउँथ्यो है, तर एउटा कुरा
अँ। ओ! अनि कसरी हाम्रो सरलाई नै छान्नुभयो त नि?
यस्तो, उहाँ चाहिँ नि अब पढे लेखेको होइन, फेरि काठमाडौँ मलाई चाहिँ साँच्ची भन्नुहुन्छ भने म एकदम एक्टिभ है।
अहँ। अँ।
अब बाहिरतिर गयो भने मैले आफ्ना अतिरिक्त क्रियाकलाप गर्न पाउँदिनँ भनेर मलाई काठमाडौँमै बिहा गर्न मन थियो।
हजुर।
अनि उहाँ पनि काठमाडौँमै, फेरि उहाँ पनि ठुक्राएर, फेरि म चाहिँ आफू पनि पढैया, अनि उहाँले चाहिँ बुल्गेरियामा भेट भएको थिएन, हाम्रो लभ म्यारेज होइन, उहाँ बुल्गेरियामा हुनुहुन्थ्यो।
अँ। भनेपछि अरू सबैको प्रपोजलाई ठुक्राएर कसरी भेट भयो म्याम? अँ। अँ।
मलाई केटी देखाउँदाखेरि उहाँले त्यो बेलासम्म 52-53वटा फोटो हेरिसक्नु भएको थियो अरे।
हजुर।
मेरो फोटो पठाउँदा त त्यहाँ भएका सबै हप्सीहरूले, युरोपियनहरूले लौ उसको दिदीबहिनी छ भने हामीलाई पनि कुरा गरिदियो भनेर उहाँको बिहामा जनताको रूपमा करिब 19-20 जना युरोप बल्गेरियनहरू आएको थियो।
अँ। ओ!
उहाँले बुल्गेरियाको सोफियाबाट।
बाहिरबाट आएको।
अनि फेरि म कसरी उहाँको प्रस्ताव आउँदा म एट्र्याक्टेड भएँ भने म उहाँको गुणबाटै, उहाँले 97% लिएर आएर इन्टरनेसनल इकोनोमिक्समा 97% लिएर आएर नेपालबाट बाहिर पढ्न जाने विद्यार्थीको रेकर्ड ब्रेक गर्नु र उहाँको त्यही गुण सम्झेर मैले बिहा गरेँ।
हजुर। उम्। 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 हजुर, हजुर। अँ।
फेरि एक त काठमाडौँ भ्यालीकै मान्छे भयो, अनि त्यसै भएर अनि मलाई नाम पनि मन पर्यो, समीर नाम राखेको रहेछ होइन।
अँ। हजुर। समीर।
समीर भनेको मन्द मन्द हावा हो कि समीर।
समीर, समीर के?
अनि समीर उपाध्याय, उहाँहरू घिमिरे हो, हामी काश्यप गोत्र घिमिरे हो, अनि उपाध्याय हो।
हजुर। अँ। हजुर।
अनि उहाँको चाहिँ नि मलाई त्यो गुणले
अनि उहाँले प्रपोज गर्ने बित्तिकै ओके।
यस्तो उहाँलाई त के अरे भने उहाँले थुप्रै फोटो हेर्नु भएको थियो अरे।
अहँ। त्यो फोटो चाहिँ कसले पठाउनु भएको रहेछ?
अनि उहाँलाई यहाँबाटै मेरो मम्मीहरूले, उहाँको सासु, मेरो सासु उहाँहरूले पठाएको नि, त्यो बेलामा उहाँहरूलाई हामीले फोटो पठायौँ।
हजुर। ए, ए। ए हजुर।
अनि उहाँलाई फोटो देख्न त म राम्री लागेछ।
उम्।
अब पहिला मलाई कस्तो घमण्डी थिएँ भने म पहिला मलाई विभिन्न हिन्दी चलचित्रका हिरोइनको नाम लिइन्थ्यो।
अँ। अँ।
म चाहिँ के भन्थेँ भने म कहाँ त्यो हिरोइन जस्तो हो त, त्यो हिरोइन म जस्तो हो, ऊ त she is with makeup, I am without makeup भन्थेँ कि म एकदम घमण्डी थिएँ पहिला।
अँ। उम्। चाहिँ म जस्तो। उम्। उम्। कुन हिरोइन भनेर प्रायः भन्थ्यो म्याम?
त्योभन्दा लाज लाग्यो मलाई।
भन्नु न, सुन।
मलाई चाहिँ नि सायरा बानु भन्थे, जयप्रदा भन्थे, अनि फरा भन्थे।
सायरा बानु। ओ! ओ! ओ!
अनि मेरो आमाले चाहिँ पछि त्यो एउटा क्याट्रिना क्याफ भन्ने हिरोइन देखेर तँ चाहिँ नि पहिला दुब्ली हुँदा दुब्ली भएर जिन्स प्यान्ट लाएर हिँड्दाखेरि त यो हिरोइन जस्तै थिइस् भन्नुहुन्थ्यो यस्तो।
लास्ट अँ। उम्। क्याट्रिना जस्तो देखिन्थ्यो भन्थ्यो।
अनि म चाहिँ अहिले पनि म के भन्छु भने हामीले कोही हिरो हिरोइन जस्तो आफूलाई भन्नुहुन्न, त्यो मानसिक रोग हो। हाम्रो आफ्नै व्यक्तित्व छ नि, हो कि होइन?
उहुँ। उहुँ, उम्।
आफ्नै आफ्नै व्यक्तित्व छ नि।
हजुर।
र अर्को कुरा के भने ऊ जस्तो बन्न खोज्ने होइन नि, मेरो आफ्नै व्यक्तित्व छ। ऊ जस्तै बन्न खोज्नु भनेको त त्यो मानसिक ऊ हो क्या, त्यो विकृति हो।
उहुँ। हजुर।
त्यस कारण चाहिँ नि मलाई त्यो भन्नुभन्दा तपाईँ चाहिँ नि बहुमुखी प्रतिभाशाली हुनुहुन्छ भन्दा म जति खुसी हुन्छु नि, तपाईँ राम्री हुनुहुन्छ भन्दा मलाई धेरै चलचित्रमा अफर आयो बहिनी, धेरै आयो, धेरै धेरै।
अँ। उम्। उम्। है? तर हजुरले एक्सेप्ट गर्नु भएन?
मैले गरिनँ, किनभने म कहाँसम्म भने मलाई पहिला त भोइस टेस्टको लागि पनि जान दिएको थिएन।
अँ।
म भोइस टेस्टमा पनि फेल भए मान्छे हुँ।
उम्।
खै अब यसपालि पास हुन्छु कि कोसिस गर्दैछु।
हजुर। उम्, उहुँ।
3 चोटिसम्म भोइस टेस्ट फेल गरेँ मलाई।
ए, ए। अनि हजुर ले चाहिँ अनि उहाँले मन पराउनु भएपछि अनि जब उहाँको रिप्लाई आएपछि हजुर एक्सेप्ट गर्नुभयो।
हो, उहाँ म एक वर्ष अगाडि फोटो पठा, एक वर्ष पछि मात्र उहाँ आउनुभयो।
अनि कति पछिमा अनि अँ।
मलाई हाम्रो देखादेख भएको थिएन, पछि केटी हेरेपछि अनि बिहा भयो।
थिएन। बिहे भयो।
त्यस्तो मन पराउनु त लाइफमा भइहाल्छ नि।
लभ लेटर कति आउँथ्यो?
अहिले त्यस्तो के पनि लेख्नु उहाँ ए यस्तो त लाइफमा हेर्नुहोस् बहिनी है, एउटा त्यो लभै होइन।
होइन होइन, अरूबाट पनि म्यामलाई।
म त यही सन्देश दिन चाहन्छु कि जुन हामीले बुद्धि नपुगेर भन्छु म त्यो है, जुन हामीले अब 1000 1 लाखजनामा एकजनाको मात्रै लभ म्यारेज सक्सेस हुन्छ होला।
हजुर। हजुर।
र म त्यसलाई तपाईँहरूलाई म अर्को एउटा सन्देश के भन्छु भने, हुन त मान्छेहरूले भन्लान् आफूलाई कसैले जिस्काउँदा प्रस्ताव गर्दा कति मस्किएछ होला, अहिले चाहिँ त्यस्तो कुरा गर्छ भने त, तर म एउटा शिक्षा के दिन चाहन्छु भने जुन हामीले कलिलो उमेरमा गर्छौँ नि त्यो चाहिँ नि लभ होइन, त्यो एउटा इन्फ्याचुएसन हो र त्यो केही समयपछि त्यो हराएर जान्छ।
हजुर। हजुर।
र त्यो मान्छेहरूले त्यसलाई म त एडिक्सन भन्छु, ड्रग एडिक्सन भन्छु त्यसलाई।
जान्छ।
जसको सफल भएको छ उहाँहरूलाई बधाई छ, तर जसको असफल भएको छ नि त्यो स्वार्थले प्रेरित हुँदो रहेछ के मान्छेहरूको धेरै जसो।
बधाई छ। हजुर।
यस्तो कसको चाहिँ सफल हुन्छ धेरै जसो भने कतिजना त एकदम उ गर्न पनि जान्ने के, ठिक्क पार्न जान्ने मुखले। अब जो मान्छे चाहिँ नि एकदम स्ट्रेट फरवर्ड छ, केही त्यस्तो लुकाछुपी छैन, भित्र मनको निर्दोष छ, त्यस्तो मान्छेहरूको रिलेसन धेरै सफल हुँदैन नि।
हजुर। छैन। हजुर।
तपाईँ याद गर्नुहोस् न, जो मान्छेमा अलिकति त्यो तर जो सफल हुनुहुन्छ नि एकदम दुवैजना असल भएर दुवैजनाको आत्मा मिलेर बिहा गर्नुभएको छ नि, त्यस्तो विरल पाइन्छ कि लाखमा एकजनाको हुन्छ।
हजुर।
तपाईँको हो प्रेम विवाह हो, तपाईँको सफल भयो, तपाईँ एउटा भाग्यमानी मान्छे हो, किनभने तपाईँ पनि असल हुनुहुन्छ, उहाँ पनि असल हुनुहुन्छ भने त्यस्तो संयोग पाउनु भनेको त्यो त एकदम ठुलो महाभाग्यमानी मान्छेको मात्रै हुन्छ।
हजुर। हजुर।
तर याद गर्नुहोस्, अहिले तपाईँहरूलाई म के भन्छु, अहिले भर्खरै एउटा घटना मैले एउटा आँचलनाथ भन्ने टिकटकर बहिनी, उहाँको पनि यस्तै राम्री हुनुहुन्छ, राम्रो भएपछि त्यहाँ मान्छेहरूले उहाँलाई प्रस्ताव राख्यो होला, केही कुरामा चित्त दुखेर किन मरेको भने, किन आगो लगाउनु भएको, उहाँले आफ्नो जिउमा आफै कति आफूलाई तडपाई तडपाई मार्नुभयो। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने हेर्नुहोस्, तपाईँको अनमोल जीवनभन्दा मूल्यवान केही पनि छैन। आफ्नो जीवनलाई नसिद्ध्याउनुहोस्। त्यो अहिले सुरुमा मान्छेहरूले तपाईँलाई बदनाम गर्यो भने सहनुहोस् के। म त यही भन्छु कि म पनि गड फियरिङ, मलाई पनि कति बदनाम गर्न खोजेको थिएँ।
हजुर।
मैले के भनेँ भने मानिसलाई सबैभन्दा ठुलो न्यायकर्ता ईश्वर हुनुहुन्छ।
हजुर।
म यदि राम्रो छु, सफा छु, मेरो मन सफा छ भने मलाई जसले जे आक्षेप लाए पनि अन्त्यमा मेरो विजय हुन्छ कि भगवान्ले मलाई राम्रो दिन देखाउनुहुन्छ।
हजुर।
त्यो आत्महत्या नगर्नुहोस् है।
हजुर।
त्यस्तो आत्महत्या कसैले आक्षेप लाउँदा मेरै जीवनमा पनि घट्या हुनसक्छ, त्यो त आत्महत्या सोल्युसन होइन कि।
हजुर।
आत्महत्या नगर्नु होला कसैले पनि, किनभने तपाईँको अनमोल जीवन छ, 84 लाख जुनीमा एकचोटि पाउनु भएको छ, एक बार जीवन पाउनु भएको छ, आत्महत्या नगर्नुहोस्।
हजुर।
यो के पनि होइन, यो 2-4 वर्षको क्षणिक हो। सफल भएछ भने भएछ, सफल भएर पनि कतिजनाको अहिले बलिउडमा हेर्नुहोस् त कस्तो छ, बिहा गर्छन् 2 दिनमा डाइभोर्स गर्छन्। अब त्यो त एउटा एकदम ठुलो विकृति आइसकेको छ समाजमा।
हजुर। आइसकेको छ।
नेपालमा जति पनि डक्टर, एमबिबिएस डक्टरले आत्महत्या गरेको छ यस्तो केसमा।
हजुर।
तपाईँको कस्ता कस्ता शिक्षित उहाँ विदेश जानलाई ठिक्क परेको थियो त्यो आँचलनाथ पनि, अब त्यति राम्री हुनुहुँदो रहेछ उहाँ। हेर्नुहोस् त, त्यो हाम्रो कमजोरी हो।
हजुर।
हामीले यसमा पनि तपाईँले राम्रो विषय उठाउनु भयो। समाजमा यो विकृतिलाई पनि हामीले यस विषयमा त म त 2-3 घन्टासम्म बोलेर विद्यार्थीहरूलाई काउन्सिलिङ गरेर तपाईँहरूले यो यसमा यो हो, किनभने उमेरमा ए यो बुढाबुढी मान्छे अहिले आफ्नो उमेरमा कति लभ गर्यो होला, अहिले यो उमेरमा आएर चाहिँ नि हामीलाई शिक्षा दिन्छ भन्नु होला, हामीले खाल्डो देखिसकेका छौँ, त्यस कारण तपाईँहरू खस्नु होला भनेर भनेको।
हजुर। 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 अनि
किनभने मानिसले जब लभ गर्न सुरु गर्छ त्यतिखेर तपाईँको अवगुण पनि उनीहरूलाई गुण जस्तो लाग्छ।
हुन्छ। हजुर।
जब तपाईँसँग ब्रेक हुन्छ नि त्यसपछि त प्रेममा अन्धो हुन्छ, जब तपाईँसँग असफल हुन्छ नि त्यसपछि तपाईँमा नभएको अवगुण पनि लादेर तपाईँको बदनाम गरिन्छ।
प्रेममा अन्धा हुन्छ भन्ने छ नि। हजुर।
त्यसकारण के भने यो यस्तो स्वार्थपूर्ण, तपाईँलाई लभ भने तपाईँ के हो, भ्यालेन्टाइन डे पनि नमनाउनुहोस् तपाईँहरू। लभ भने के हो? लभ भने तपाईँको आमाले 9 महिनासम्म पेटमा राख्दा तपाईँले मर्छ कि भनेर त्यतिखेर तपाईँले कति त्याग गर्नुभएको छ। तपाईँ जन्मेर पृथ्वीमा आएको दिनदेखि तपाईँको आमाले तपाईँको आची सोरेर तपाईँको रातभरिको निन्द्रा उगरेर तपाईँ 10 धारा दुध पिलाएर हुर्काउने आमा चाहिँ तपाईँलाई प्यारो भएन। तपाईँ चाहिँ आत्महत्या गर्ने तिनीहरूको लागि जसले तपाईँलाई त्यो 16-17 वर्ष जवानीमा प्रेम गरेर 1-2 वर्ष पनि नभइकन तपाईँलाई छोडिदिन्छन्, त्यस्तोहरूको लागि तपाईँ आफ्नो जीवन बिताउने भनेपछि हाम्रो शिक्षा कहाँ गयो?
हजुर।
हाम्रो शिक्षाको केही सदुपयोग भएन।
हजुर।
यो सोसाइटीमा यो कुरा हटाउनुको लागि हामीले बच्चा, मैले एउटा 5 क्लासको बच्चाले 6 क्लासको केटीलाई, आफूभन्दा ठुलो केटीलाई लभ लेटर पठाएको एउटा घटना मलाई म बोर्डिङ स्कुलमा पढ्दा, सो मेरो म किनभने म बोर्डिङमा पनि पढाएँ नि त, साइन्समा पनि गरेँ हो नि मैले, एमएससी फर्स्ट इयरसम्म मैले साइन्समा पनि पढाएँ हो बहिनी है।
अँ। अँ। धेरै अगाडिको कुरा। अँ। हजुर। ए हजुर, हजुर। हजुर। अँ।
मैले बोटनीमा पढेँ, बिएससीसम्म त मेरो साइन्स छँदै थियो।
अँ। अँ।
म स्कुलमा
त्यतिखेर पढाउँदाखेरि चाहिँ हजुरले त्यो
कुरै नगर्नुहोस् बहिनी, मैले त कस्तो कस्तो सुनेको छु। अझ सानो सानो बच्चाले सुद्धा लभ लेटर भन्न थालिसक्यो आजकल।
अँ। अँ।
र उनीहरूलाई अब हामीले के सिकाउनु पर्यो भने, हेर्नु त हामी पाठ्यक्रम पुस्तक पढाउँछौँ, कहाँ गयो टेक्नोलोजीको नलेज, कहाँ गयो उसको नलेज, तपाईँको विद्वता कहाँ गयो, मोरल एजुकेसन पनि पढाउँछ अलिअलि अहिले, त्यो कहाँ गयो है, सबैतिर एकातिर त्यो दुई चार दिन भेटेर त्यो टिकटक र के के गरेर भेटेर एट्र्याक्सन भएर त्यो दुई चार दिन चिया खाएको र खाजा खाएको भरमा त्यो केटा पाएन भने आत्महत्या गर्ने, सल्केर मर्ने, झुन्डेर मर्ने, यो के हो यो सोसाइटीमा, यो पनि हटाउनु पर्ने भएको छ।
हजुर। नलेज। उम्। हजुर। उहुँ। उहुँ। हजुर। अँ। उहुँ।
अब हामीले मानवता, नैतिकता, राष्ट्रभक्ति, त्याग गर्ने बेला आएको छ।
उहुँ।
एक अर्काको खुट्टा तान्ने, एक अर्काको आँखा फोड्ने, टाउको फोड्ने, रगत बगाउने काम कृपया नगरौँ। हाम्रो त्यो मेन्ट हामीमा त्यागको भावना आओस् र देश चाहिँ जोरदार रूपमा बनाउनै पर्छ।
उहुँ।
र म अहिले आएको नवआगन्तुक पुस्ताहरूलाई म एकदम बधाई दिन चाहन्छु।
उहुँ।
र अन्त्यमा फेरि आन्दोलनको क्रममा शहीद हुनुभएका, रगतको बलिदान गर्नुभएका मेरा जेनजी छोराछोरीहरूलाई मैले हार्दिक श्रद्धाञ्जली दिँदै र उहाँको अभिभावकहरूलाई हार्दिक संवेदना भन्दै म तपाईँहरू यो जय फिटनेसमा हाम्रो क्यामेरामा हुनुहुन्छ समीर श्रेष्ठज्यू र नि हाम्रो एडिटरमा तपाईँको छोराको नाम के अरे, डाक्टर साहब, हजुर उज्जवल श्रेष्ठ भाइ, जो बिडिएस भएर डाक्टर बनाउनु भएछ बहिनी, यत्रो क्यान्सर भए पनि उहाँलाई, र स्वयं तपाईँ आफै पनि त्यत्रो ट्युमरसँग उभिएर हेर्नुहोस् त यो बहिनीको हिम्मत, म उहाँलाई यति तारिफ गर्छु।
उज्ज्वल।
उहाँको प्रोग्राम पहिला मैले देख्न साथै मैले दोहोऱ्याइ तेह्राइ पढेर मलाई पनि हौसला आयो। उहाँले कति ठाउँमा चाहिँ फिटनेस सेन्टर खोल्नु भएको रहेछ, कति त्यो जागरुक गराइराख्नु भएको छ मान्छेहरूलाई। उहाँ आफै कति हेर्नुहोस् त त्यत्रो गाँठाहरूलाई जितेर, त्यत्रो घाँटीभरि आएको गाँठालाई उहाँहरूले चाहिँ जितेर आफ्नो मनोबलले, आफ्नो शारीरिक परिश्रमले जितेर चाहिँ नि अहिले समाजमा कस्तो नयाँ सन्देश। तपाईँले त्यसपछि पदक पनि पाउनुभयो होइन?
त्यसपछि चाहिँ मेरो यो जोर्नी सुरु भएको यो फिटनेस लाइनको।
अनि त्यसपछि गरिकन पुरस्कार पनि पाउनु भएको छ।
हजुर।
भनेपछि त तपाईँलाई पनि बधाई छ, धन्यवाद पनि छ मलाई यसरी चाहिँ नि मौका दिनुभएकोमा।
हजुर।
यो र त्यो दीपावलीमा पनि सबैजनालाई शुभकामना। अब अहिले चाहिँ अन्धकारमाथि, तमसमाथि, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय भनेर हामीले अहिलेको दीपावलीमा चाहिँ नि हाम्रो मनको काम, क्रोध, लोभ, मोह रूपी कलुषलाई, कलमसलाई हटाएर, तमसलाई हटाएर हामी सबैजनाले उज्यालो त्याग रूपी, बलिदान रूपी उज्यालो गरेर देशमा उत्साह उमङ्ग त्याग गरेर उज्यालो बत्ती बालौँ र दीपावली त्यसो गरेर मनाउँ।
उहुँ। उहुँ। हजुर। उहुँ। उहुँ। हजुर।
त्यो नै शहीदहरूलाई, शहीद जेनजी भाइहरूलाई, भाइ बहिनीहरूलाई श्रद्धाञ्जली हुनेछ।
हजुर। हजुर।
जय मातृभूमि नेपाल।
एकदमै राम्रो मिठो कुरा गर्नुभयो र हजुरहरूले सबैले बुझिसक्नु भएको छ कसरी हाम्रो जीवनलाई चलाउने, यापन गर्ने होइन, र हामीले टेन्सन मुक्त भएर कसरी काम गर्ने भन्ने कुरा हाम्रो म्यामले एकदम राम्रोसँगले बताइदिइसक्नु भएको छ। Thank you so much ma'am.